फार्मेसीहरू खुलेको छ, हस्पिटलहरू खुलेको छ, निजी क्षेत्रको उपलब्धता छ, स्थानीय तहहरूमा अस्पतालहरू छन्, प्राइभेट सेक्टर चाहिँ ग्रुम गरेको छ, तर हाम्रो औषधि व्यवस्था विभाग त फेरि जहाँको त्यहीँ छ।
यो नियमन राम्रोसँग नगरेको, देखेर पनि नदेखे चाहिँ गरेको, कानुनी हिसाबले कानुनी दायराभन्दा बाहिर गएर उहाँहरूले चाहिँ जुन मार्केटिङ गर्नुभएको छ, किनभने उहाँहरूले अनएथिकल प्रमोसन गर्न पाउनु भएको छैन, त्यहाँनिर नियन्त्रण भएको छ। भनेपछि उहाँको प्रोडक्ट अब कसले बेचिदिने? त्यसपछि त गुणस्तरीय प्रोडक्ट मात्रै खोजी हुन्छ नि। बल्ल क्वालिटीमा बल्ल हामी कम्पिटिसनमा आउँछौँ, त्यसपछि बल्ल ट्र्याकमा आउँछ, बल्ल फेयर कम्पिटिसन हुन्छ। पैसा फेक तमासा देख भने जस्तै हामी बल्क म्यानुफ्याक्चरिङ गर्ने, तर उपभोक्तालाई डक्टरले लेखेको ठाउँमा, लेखेको अवस्थामा, लेखेकै बेलामा विदिन अ our त्यो बिरामीको हालत के हुन्छ तपाईँ भन्नुहोस् त? दर्ता नभएको रिटेललाई औषधि, कुनै पनि व्यक्तिलाई औषधि चाहिँ सप्लाई गरेको आधारमा तपाईँले कतिजनालाई कारवाही गर्नु? औषधि व्यवस्था विभागले कतिजनालाई कारवाही गर्यो?
फार्मासिस्ट भनेको त्यो औषधि पसले हो भनेर बुझ्छन्, जबकि फार्मासिस्ट भनेको औषधि पसले त होइन।
नागरिकले पनि तपाईँहरूले पनि के बुझ्नु पर्यो भने तपाईँलाई औषधि उपलब्ध गराउने व्यक्ति आधिकारिक रूपमा त्यो फार्मासिस्ट हो कि होइन, ऊ दर्ता छ कि छैन, उसको चाहिँ त्यो संस्था दर्ता छ कि छैन। यहाँ फार्मास्युटिकल कम्पनी मात्रै होइन, हजारौँ रिटेल फार्मेसीहरू बन्द हुन्छन्। गलत बजारीकरणको चिजहरू फार्मेसी प्रोफेसनको लागि घातक छ, यसलाई अन्त्य गरिनुपर्छ। यो हाम्रो दुश्मन हो, यसलाई अन्त्य गर भनेर हामीले त बारम्बार भनेको भनेको छौँ। स्वयं म व्यवसायी हुँ, अहिले जुन बजारको व्यवस्था छ यो चाहिँ गलत छ, यसलाई करेक्सन गरिदेऊ न बाबा, गरिदेऊ प्लिज। बिरामी मर्कामा परे, इमान्दार फार्मासिस्टहरू मर्कामा परे। निजी क्षेत्रको फार्मासिस्टहरूलाई तपाईँले यसरी नै हतोत्साहित गर्नुहुन्छ या चाहिँ कुनै हिसाबले बन्द गराउनुहुन्छ भने पहिला नागरिकले स्वास्थ्य सेवा पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुहोस्। त्यही कम्पनीलाई विश्वसनीय बनाऊ न, त्यही छ त ल्याब, आफ्नै ल्याब छ, आफ्नै ल्याबमा गराउ न, किन तेस्रोमा जानु परेको छ?
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
Yuvraj sir, धेरै धेरै स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ नेपाल फार्मेसी सङ्घको महासचिव पनि हुनुहुन्छ र फार्मासिस्टहरू जो देशभरि विभिन्न ठाउँमा छरिएर बसेका फार्मासिस्टहरूको तपाईँ एउटा नेता पनि अनि र फार्मासिस्ट पनि भनेको यसका वैज्ञानिक ज्ञानहरू पनि भएको, यसको चाहिँ पेसागत र साङ्गठनिक ज्ञानहरू पनि भएको कारणले मैले आज तपाईँलाई यस कार्यक्रममा निम्ता गरेँ। र सुरुवात चाहिँ हामीले कसरी गरौँ भने हामीले फर्मासँग रिलेटेड त्यसको उत्पादनदेखि बजारसम्म र बजारदेखि उपभोक्तासम्म त्यसको कुराहरू चाहिँ हामीले गर्छौँ। त्यस सन्दर्भमा तपाईँले फार्मासिस्टहरूको प्रतिनिधित्व गर्ने भएका कारणले अहिले देशभरि चाहिँ यो मान्छेले फार्मासिस्ट भन्ने बित्तिकै औषधि पसलमा बस्ने मान्छे बुझ्छन्। त्यो भएको कारणले तपाईँले कहाँबाट सुरु गर्नु भनेको फार्मासिस्ट भनेको के हो र त्यो फार्मासिस्टको चाहिँ स्वास्थ्य सेवा दिने सन्दर्भमा उसको के भूमिका हुन्छ र ती फार्मासिस्टहरू मिलेर बनेको नेपाल फार्मेसी सङ्घको चाहिँ यसको उद्देश्य के हो, यो किन बन्यो भन्नेसम्म तपाईँ त्यसबाट सुरु गरौँ न।
धेरै धेरै धन्यवाद। म चाहिँ सुरुमा तपाईँले भने जस्तो फार्मासिस्टको परिभाषा भनेको चाहिँ यो फार्मासिस्ट खास गरी चाहिँ ड्रग एक्सपर्ट भन्छ, औषधि विज्ञ। औषधिको विज्ञता भनेको कहाँ कहाँ चाहिन्छ भन्दाखेरि औषधिको उत्पादनदेखि लिएर अन्तिम प्रयोग भनेको उपभोक्ताले प्रयोग गर्ने बेलासम्म औषधिसँग जोडिएका पछिल्लो समय विज्ञानले विकास गरेका फार्मास्युटिकल साइन्स भन्छौँ, त्यसको ज्ञान भएका व्यक्तिहरूले विभिन्न सेक्टरमा हामी चाहिँ काम गर्छौँ। जस्तै औषधिको उत्पादन, भण्डारण, त्यसपछि गएर चाहिँ हाम्रोमा जुन प्र्याक्टिस छ त्यो हिसाबले चाहिँ औषधिहरूको मार्केटिङ, त्यसपछि गएर चाहिँ औषधिको थोक बिक्री वितरण, खुद्रा बिक्री वितरण, त्यो बिक्री वितरण मात्रै भन्दा पनि त्यससँग कुनै पनि व्यक्तिलाई औषधि उपलब्ध गराउँदै गर्दाखेरि यो चिज के हो, यसले के असर गर्छ, यसलाई कसरी प्रयोग गर्नुपर्छ, यसको राम्रा पक्षहरू, नराम्रा पक्ष, कति सम्भावित हामीले साइड इफेक्ट भन्छौँ, ती साइड इफेक्ट लगायतका औषधिहरूसँग सम्बन्धित बिरामी उपभोक्ताहरूका धेरै प्रश्नहरू रहन्छन् र त्यो प्रश्नहरूको सहज हिसाबले बिरामीलाई चाहिँ जानकारी गराउन सक्ने क्षमता यदि कसैले राख्दछ भने त्यो चाहिँ फार्मासिस्ट हो। किनकि उसलाई चाहिँ त्यो औषधिको पूर्ण ज्ञान भएको हुन्छ भन्ने मान्यता चाहिँ फार्मासिस्ट भन्ने शब्दले बोक्छ र त्यो फार्मासिस्टहरूमा त्यो हुनु पनि पर्छ र त्यो अनुसार पब्लिकलाई, बिरामी उपभोक्ताहरूलाई चाहिँ जानकारी उपलब्ध गराउने, जानकारी सहितको स्वास्थ्य सेवा खास गरी फार्मेसी सेवा उपलब्ध गराउने काम चाहिँ फार्मासिस्टहरूको मुख्य दायित्व हो। त्यसै गरिकन तपाईँले सोध्नुभएको अर्को प्रश्नमा चाहिँ नेपाल फार्मेसी सङ्घको उद्देश्य भनेको गुणस्तरीय फार्मेसी सेवा सबैको हित जहाँ औषधि त्यहाँ फार्मासिस्ट भन्छौँ हामी। औषधि अति नै संवेदनशील वस्तु हो, यो उपचारको वस्तु हो। हामीले यसलाई चाहिँ उपचारको वस्तुको हिसाबले लिन्छौँ। यो चाहिँ व्यापारको वस्तु होइन, उपचारको वस्तु। सबैभन्दा पहिले यसले चाहिँ उपचार गर्छ, त्यसपछि त्यसैको पछाडि चाहिँ कसैको खरिद बिक्रीको कुराहरू जोडिएको होला, त्यो हिसाबले नाफा नोक्सानको कुराहरू आउला। तर एकजना उपभोक्ता बिरामीलाई यो चाहिँ नाफा नोक्सानसँग उसको कन्सर्नको विषय होइन। तथापि फेरि उपभोक्ता मर्कामा पर्नु हुँदैन। पहिलो प्रायोरिटी भनेको हाम्रो चाहिँ गुणस्तरीय फार्मेसी सेवा नै हो। सेवालाई हामीले मुख्य उद्देश्य मानेर त्यसलाई चाहिँ हामीले आत्मसात गरेर बिरामीहरूको उपचारलाई मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ हामी चाहिँ गुणस्तरीय फार्मेसी सेवाको लागि दत्तचित्त भएर लाग्ने र यसको पक्षमा, क्वालिटी फार्मेसी सर्भिसको पक्षमा र प्रोफेसनल फार्मासिस्टहरूको हक हितको रक्षाको लागि देशैभरि रहेका फार्मासिस्टहरूलाई गोलबन्द गरी एक ठाउँमा रहेर साझा उद्देश्यका साथ क्वालिटी फार्मेसी सर्भिसको लागि दत्तचित्त भएका सबै फार्मासिस्टहरूलाई पेसागत हकहित र आफ्नो मर्यादाभित्र रहेर सङ्गठित हुने, आफ्ना आवाजहरू राख्ने र क्वालिटी फार्मेसी सर्भिसको लागि चाहिँ अभिप्रेरित गर्ने उद्देश्यले चाहिँ यो सङ्गठनको चाहिँ हामी चाहिँ स्थापना गरेका हौँ। र यो सङ्गठनमा हामी चाहिँ डिप्लोमा फार्मेसीदेखि लिएर ब्याचलर, मास्टर, पिएचडी गरेको सबै जनशक्तिहरू चाहिँ यसमा चाहिँ प्रोफेसनल फार्मासिस्टहरू चाहिँ यसमा चाहिँ सङ्गठित रहन्छौँ। र यसको अर्गनाइजेसनको हिसाबले कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो नेपालभरि 42वटा जिल्लामा चाहिँ हाम्रो सङ्गठनिक संरचना रहेको छ। त्यसै गरिकन 7वटा प्रदेशमा चाहिँ हाम्रो चाहिँ प्रादेशिक सम्पर्क कमिटीहरू चाहिँ हामीले स्थापना गरेर चाहिँ काम सुरु गरेका छौँ। र हामीले चाहिँ मूलत क्वालिटी हेल्थ सर्भिसमा फार्मासिस्टको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरामा चाहिँ बहस पैरवी गर्न चाहिँ यो संस्थाहरूलाई चाहिँ हामीले चाहिँ मूल उद्देश्य बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। क्वालिटी हेल्थ सर्भिस, त्यसमा क्वालिटी फार्मेसी सर्भिस हाम्रो मुख्य उद्देश्य हो।
जस्तो अब तपाईँलाई म दोस्रो प्रसङ्गमा चाहिँ केमा जान्छु भने फार्मासिस्ट भन्ने कुरालाई वा भनौँ न धेरै जस्तो मान्छेले आज पनि फार्मासिस्ट भनेको त्यो औषधि पसले हो भनेर बुझ्छन्, जबकि फार्मासिस्ट भनेको औषधि पसले त होइन। फार्मासिस्ट भनेको त त्यो एउटा विज्ञ हो, एउटा विषयमा विज्ञता हासिल गरेको कुरा हो। भनेको यो फार्मासिस्ट भन्ने चाहिँ औषधि पसले हो भन्ने भाष्य वा औषधि पसल चलाउनका लागि फार्मेसी पढ्नुपर्छ भन्ने भाष्य चाहिँ सामान्यकृत भएको छ नि, यसमा तपाईँको के खण्डन छ?
यसमा खास त्यस्तो धेरै खण्डन भन्दा पनि हाम्रो आम जनताको एक खालको बुझाइ हुन पायो। त्यो हिसाबले पब्लिकले भन्ने हिसाबले उहाँहरूले भन्दै गर्दाखेरि औषधिको पसल सञ्चालन गरेको त्यो औषधिलाई, औषधिको पसललाई पसल भन्ने कि फार्मेसी भन्ने होइन, त्यो पसल होइन फार्मेसी भनौँला। तर ऐन कानुनले के भन्छ भन्दाखेरि औषधि पसल भनेर चाहिँ दर्ता गरे हुन्छ, लेख्दा पनि त्यसरी नै प्र्याक्टिस भइरहेको भएर औषधि पसल भनिन्छ। तर यो औषधि पसल भइकन पनि यो यसले उपलब्ध गराउने सेवा चाहिँ अरूको भन्दा अलिकति विशिष्ट हुन्छ। त्यो सेवाको कारणले सेवाको अवस्थालाई हेर्दाखेरि सामान्य औषधि पसल र साउजी मात्रै नभएर एउटा औषधि विज्ञ व्यक्ति हो। त्यसलाई चाहिँ फार्मासिस्ट भन्दाखेरि पनि अन्यथा हुँदैन, फार्मासिस्ट नै हो। फार्मासिस्ट सम्बोधन गर्दा राम्रै सुनिन्छ, राम्रै हुन्छ, तर सबैलाई यो फार्मासिस्ट भन्ने कुरा चाहिँ अलिकति हाम्रो कन्टेक्स्टमा, हाम्रो देशमा चाहिँ अलिक पछिल्लो समय प्रवेश गरेको शब्द हो। योभन्दा अगाडि हामीले धेरै लामो समयसम्म औषधि पसल औषधि पसल भन्दै आएका हुनाले जनबोलीले औषधि पसले र औषधि पसले साउजी भन्नु चाहिँ त्यसलाई हामी अस्वाभाविक हिसाबले लिँदैनौँ।
अनि मैले यो जोड्न खोजेको चाहिँ खासमा किन भनेदेखि औषधि पसले हुनु वा भनौँ न फार्मासिस्ट नभए पनि त औषधि पसले त छन् नि त। आज त सबै फार्मासिस्टले मात्रै मान्छेलाई औषधि बेचेका त छैनन्। त्यो हुँदाखेरिमा चाहिँ आज फार्मासिस्टका कारणले वा जुन औषधि सम्बन्धी मान्छेले परामर्श पाउनुपर्ने विषयहरू हो त्यसमा चाहिँ एउटा चाहिँ फार्मासिस्टबाट औषधि नपाउनु एउटा, दोस्रो कुरा भनेको चाहिँ त्यो औषधिमा आएको औषधि बिक्री वितरणमा भएका विकृतिको फेरि अपजस चाहिँ फेरि फार्मासिस्टले लिनुपर्ने विरोधाभास चाहिँ त छैन।
अहिले हामी चाहिँ खास गरी तपाईँले भने जस्तै हामी ट्रान्जिसन फेजमा छौँ। एउटा चाहिँ यहाँ पुरानो जनशक्ति, पहिला जो चाहिँ हाम्रो चाहिँ नेपालमा छोटो अवधिको तालिम, जसो चाहिँ 72 घन्टे तालिम, 45 दिने तालिम, 3 महिने तालिम, छोटो अवधिका औपचारिक तालिमहरू मात्रै थिए। ती तालिमहरू प्राप्त गरेको व्यक्तिले औषधि बिक्री वितरण गर्ने प्रावधान थियो र औषधि ऐनले अहिले पनि त्यो कुरालाई चाहिँ त्यो औषधि व्यवसायी भनेर चिन्दछ। त्यो जनशक्तिले अब पर्याप्त हुँदैन। अब क्रमिक रूपमा चाहिँ कम्युनिटी फार्मेसी सर्भिसको लागि मिनिमम 3 वर्ष डिप्लोमा फार्मेसी चाहिँ अध्ययन गरेर आएको व्यक्ति हुनुपर्छ। किनभने औषधि धेरै नै संवेदनशील चिज हो। यो औषधिको विषयमा, मान्छेको ह्युमन फिजियोलोजीको विषयमा, त्यहाँनिर भएका विभिन्न औषधिहरूको त्यसको एक्सन, त्यो प्रति एक्सन भनौँ न, त्यसको इफेक्ट, साइड इफेक्ट लगायतका धेरै चिजहरू त्योसँग सम्बन्धित कुराहरू रहन्छ।
त्यो विषयमा चाहिँ जानकारी भएको व्यक्ति हुनुपर्छ भन्ने कुराको मान्यताको आधारमा एउटा नयाँ पुस्ता आइरहेको छ, नयाँ पिँढी, अहिलेको युवा पुस्ता, नयाँ चाहिँ जुन जनशक्ति मार्केटमा उपलब्ध भएको छौँ यो चाहिँ फार्मासिस्टहरू छौँ भने पुरानो जनशक्तिलाई जसलाई फार्मासिस्ट भनिँदैन, औषधि व्यवसायी भनिन्छ, त्यो व्यवसायीहरू पनि भएको र फार्मासिस्टहरू पनि भएको, यो दुवैजना जनशक्ति अहिले मार्केटमा छौँ। कानुनी हिसाबले दुवैजनालाई औषधि बिक्री वितरणको मान्यता प्राप्त छ, तर फार्मासिस्टहरू चाहिँ अलिकति विशिष्ट, अलिकति अध्ययनको हिसाबले अलिकति माथिल्लो लेभलको चाहिँ शिक्षा चाहिँ ग्रहण गरेको र औषधिलाई अलिकति नजिकबाट संवेदनशील चिज हो भनेर चाहिँ चिनेको र चिनाउन सक्ने व्यक्ति भएको हुनाले यसलाई कर्मिक रूपमा हामीले हाम्रो दायित्व पनि हो कि यसलाई चाहिँ अब फार्मासिस्ट भनेको चाहिँ अलिकति ड्रग एक्सपर्ट हुनु है, उनीहरूलाई चाहिँ औषधिको धेरै नलेज हुन्छ भन्ने कुरा चाहिँ कर्मिक रूपमा देखाउँदै जानुपर्ने छ। पुरानो औषधि पसलेबाट हामी फार्मासिस्ट बन्नुपर्ने हामीलाई पनि चुनौतीको हिसाबले छ। ट्रेडिसनल तरिकाले भन्दा पनि अलिकति फरक तरिकाले र प्रमाणित वैज्ञानिक कारणहरू अथवा त्यसका औषधिको पछाडिका जुन चाहिँ त्यसका चाहिँ तथ्यका आधारमा आफूलाई चाहिँ खरो साबित गरेर होइन यो औषधि पसलेहरूले पसले मात्रै होइन नै, उहाँहरू फार्मासिस्ट हो, उहाँहरू त औषधि विज्ञ हो भन्ने हिसाबले समाजले आफै भनोस्, हामीलाई चाहिँ तिमीले फार्मासिस्ट भनिदेऊ भनेर भन्नुभन्दा पनि हामीभित्रको कम्पिटेन्सीले, हाम्रो नलेजले, हाम्रो क्षमताले हामीलाई त्यो चाहिँ देखाउनु पर्ने चुनौती पनि छ। त्यो चुनौती हामी चाहिँ सामना गरिरहेछौँ, कर्मिक रूपमा त्यसमा चाहिँ अगाडि बढ्दैछौँ, त्यो बढ्ने क्रम चाहिँ जारी छ।
भनेपछि तपाईँहरूको त एनसिडिएसँग जुन आज औषधि व्यवसायी सङ्घ भनेर उहाँहरूको पनि तपाईँहरूको जस्तै पेसागत सङ्गठन छ जो पहिलेदेखि औषधि व्यवसाय गरिराखेका छन्, उहाँहरूसँग कतिपय सन्दर्भमा तपाईँहरूको नीतिगत कार्यगत टकरावहरू पनि देखिएको हो। त्यो टकरावहरू किन थियो र आज त्यो भएको अवस्था हो या त्यो सकिसक्यो?
अहिले त्यस्तो खासमा नीतिगत रूपमा त्यस्तो धेरै चाहिँ हाम्रो विमतिहरू खास धेरै छैन। हामी चाहिँ यो स्थापित मान्यता अन्तर्राष्ट्रिय हिसाबले चाहिँ वैज्ञानिक हिसाबले पुष्टि भइसकेको फार्मासिस्ट जनशक्तिलाई अबको स्वास्थ्य सेवामा औषधिको परिचालनमा खरिद बिक्री भण्डारण उत्पादन लगायतको सबै सेक्टरमा फार्मासिस्टहरूलाई नै संलग्न गर्नुपर्छ, फार्मासिस्टहरूबाट गुणस्तरीय फार्मेसी सेवा दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र पछिल्लो समयमा एनसिडिएमा पनि त्यो विषयमा चाहिँ खासै त्यस्तो धेरै विमति छैन र यही विषयलाई लिएर अहिले केही भन्न आजको एक दशक अगाडिको सिचुएसनभन्दा अहिले चाहिँ परिमार्जन छ, त्यस्तो खासै धेरै त्यस्तो हाम्रो बिचमा त्यस्तो टसलहरू खास त्यस्तो धेरै छैन। अहिले हामी लगभग लगभग चाहिँ समान धारणाको नजिक नजिक पुगेका छौँ। केही हदसम्म केही कुराहरू उहाँहरूको पुरानो अध्ययन र पुरानो परिपाटीबाट आएको मान्छेहरू र नयाँ परिपाटी र नयाँ सन्दर्भमा आएको व्यक्तिहरूमा थोरै सोचाइमा परिवर्तन फरक हुन सक्ने स्वाभाविक भयो, तर तात्विक त्यति धेरै चाहिँ अहिले चाहिँ विमति छैन। तर हामी चाहिँ के मान्छौँ भने नेपाल फार्मेसी सङ्घ के मान्छ भने गुणस्तरीय फार्मेसी सेवा, खास गरी स्वास्थ्य सेवा नेपाल गभर्मेन्टले यदि चाहिँ त्यो सेवालाई चाहिँ सस्तोमा दिन्छ, फ्रीमा दिन्छ, हस्पिटलको फार्मेसी हस्पिटलले नै सञ्चालन गर्ने कुरामा चाहिँ नेपाल फार्मेसी सङ्घले त्यसलाई चाहिँ पूर्ण रूपमा welcome गर्छ। बिमाको कुरालाई हामी welcome गर्छौँ है। गुणस्तरीय फार्मेसी सेवा चाहिँ राज्यको दायित्वभित्र मौलिक हकभित्र पर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले पहिलो एक नम्बरमा राख्छौँ। त्यसपछि मात्रै हामीले व्यावसायिक सुरक्षा, हाम्रो व्यावसायिक सुरक्षा भनेको दोस्रो नम्बरको कुरा हो। हामीले व्यापार गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ दोस्रो नम्बरको प्रायोरिटीमा पर्छ भने एक नम्बरमा चाहिँ गुणस्तरीय फार्मेसी सेवा नै हाम्रो चाहिँ प्रायोरिटीमा हो। अब अरू कुन अर्गनाइजेसनले केलाई प्रायोरिटीमा राख्छ उहाँहरूको कुराहरूसँग म चाहिँ त्यति म चाहिँ उहाँहरूसँग त्यसमा प्रवेश गर्न अलि चाहिनँ।
त्यसमा चाहिँ अब त्यसो भने यसबाट के जोडौँ भनेदेखि तपाईँहरूकै क्रियाशीलतामा यो हस्पिटल फार्मेसी सम्बन्धी कानुनी व्यवस्था, नीतिगत व्यवस्था र नजिरहरू स्थापित भएको मैले अध्ययन गरेको छु। यसलाई अलिकति सम्झौँ न आज।
के भयो भने 2072 सालको भूकम्पपछि वैशाख 12 गते भूकम्प गयो, जेठको 7 गते वीर हस्पिटलको एउटा चाहिँ सूचना आयो, हस्पिटल फार्मेसी सञ्चालनको लागि टेन्डर आह्वान गरियो। त्यो सूचना देखिसकेपछि त्यो सूचनाभन्दा अगाडि हाम्रो चाहिँ 2072 सालमा अस्पताल फार्मेसी सेवा निर्देशिका आइसकेको थियो। त्यो निर्देशिका आइसकेपछि हामी फार्मासिस्टहरूमा एक खालको उत्साह थियो के भने अब हामी चाहिँ सबै हस्पिटलहरूमा चाहिँ हस्पिटलको आफ्नै फार्मेसी हुन्छ र हामी त्यहाँ हस्पिटलमा एज अ हस्पिटल फार्मासिस्ट भएर हामी काम गर्नु पाउँछौँ र हामी त्यहाँबाट चाहिँ दरबन्दी सिर्जना हुन्छ, त्यहाँनिरबाट हामी चाहिँ अब एज अ फार्मासिस्ट हामी सर्भिस दिन सक्छौँ भन्ने खालको हाम्रो चाहिँ बुझाइ थियो। त्योभन्दा अगाडि चाहिँ अधिकांश हस्पिटलहरूमा हस्पिटलको फार्मेसी चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ टेन्डर भाडामा चाहिँ दिने परिपाटी थियो। त्यो परिपाटीको चाहिँ अब चाहिँ अन्त्य हुने भयो भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ विश्वास लिएका थियौँ। कति बेला भन्दाखेरि जुन बेला हस्पिटल फार्मेसी निर्देशिका 2072 आयो, पहिला 71 आएको थियो, 71 आइसकेपछि त्यसलाई परिमार्जन भएर 2072 पछि फेरि त्यसलाई चाहिँ संशोधनसहित आयो। त्यसले चाहिँ के परिकल्पना गरेको छ भने कुनै पनि हस्पिटलको विभिन्न सेवाहरूमध्ये फार्मेसी सेवालाई चाहिँ अनिवार्य सेवाको हिसाबले चाहिँ त्यहाँ परिभाषित गरेको छ। कुनै पनि हस्पिटल सरकारी, सामुदायिक, निजी, अर्ध सरकारी, गैर सरकारी कुनै पनि हस्पिटलको फार्मेसी हस्पिटलले आफूले सञ्चालन गर्नुपर्छ भन्ने त्यो निर्देशिकाको व्यवस्था छ। तर त्यो मैले जुन अघि वीर हस्पिटलको सन्दर्भ भने वीर हस्पिटलमा चाहिँ टेन्डर खोलिसकेपछि हामी चाहिँ आश्चर्यचकित भयौँ, अब के गर्ने यस्तो अवस्थामा? यो चाहिँ व्यापारको चिजहरूभन्दा पनि, व्यापारको वस्तुभन्दा पनि यो चाहिँ फार्मेसी सर्भिसको हिसाबले पब्लिकले सस्तोमा औषधि उपलब्ध गराउने, विज्ञ व्यक्तिहरूले औषधिसँग सम्बन्धित चाहिने आवश्यक सुझाव सरसल्लाहसहित औषधिको वितरण, यदि चाहिँ पर्याप्त जानकारी त्यही औषधिसँग सम्बन्धित आवश्यक जानकारी दिइँदैन भने त्यो औषधि नभएर पोइजन हुनसक्छ। त्यहाँनिर चाहिँ फार्मासिस्ट उपलब्ध हुन्छ भने त्यहाँ धेरै खालको औषधिजन्य दुर्घटनाहरूबाट चाहिँ हामी मिनिमाइज हुन सक्छ, गर्न सकिन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। अहिले पछिल्लो समयमा तपाईँसँग म दावाको साथ के भन्न सक्छु भने पहिला पहिला औषधिजन्य धेरै जति पनि त्रुटिहरू हुन्थे ती त्रुटिहरूमा अहिले पछिल्लो समय फार्मासिस्टहरूको प्रवेशको कारणले, फार्मासिस्टहरूको उपस्थितिको कारणले ती दुर्घटनाहरू अहिले धेरै कम हुँदै गएको कुराहरू छ। धेरै पहिला अलि अगाडिको एक दशक अगाडिको कुराहरू गर्ने हो भने त्योभन्दा अगाडि चाहिँ धेरै हस्पिटलहरूमा गलत औषधिको कारणले धेरै खालका चाहिँ दुर्घटनाहरू भएको र त्यसले गर्दाखेरि धेरै तोडफोडका क्षतिका घटनाहरू थिए भने ती कामहरू चाहिँ अहिले क्रमिक रूपमा चाहिँ कम हुँदै हुँदै गएका छन्। त्यसको पछाडिको कारण के भन्दाखेरि फार्मासिस्टहरूको उपस्थिति अझ पनि पूर्ण रूपमा सबै ठाउँमा जुन हिसाबले चाहिँ फार्मासिस्टहरूको भूमिकालाई स्थान दिनुपर्ने हो त्यसरी दिएको त पाइँदैन। तथापि त्यो हामीले चाहिँ वीर हस्पिटलको टेन्डरको काण्डपछि त्यो विषयलाई लिएर हामीले जुन सर्वोच्चमा मुद्दा दायर गऱ्यौँ नेपाल फार्मेसी सङ्घको तर्फबाट, त्यसको रिट दायरकर्ता म युवराज भूषाल म आफै थिएँ र त्यसमा उपभोक्ता हित संरक्षण मञ्चले पनि त्यसमा चाहिँ त्यसको बहस पैरवीमा उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका गर्नुभएको थियो र यो नागरिकको सर्वसुलभ रूपमा औषधि प्राप्त गर्ने अधिकार सुनिश्चित गरिनुपर्छ। नेपाल सरकारको चाहिँ स्वास्थ्य नीतिमा पनि ती कुराहरू आइसकेको कुरा थियो, निर्देशिकै बनेर आइसकेको कुरा थियो। विभिन्न चिजहरूले चाहिँ सपोर्टिभ डकुमेन्टहरूले चाहिँ अब चाहिँ हस्पिटल फार्मेसी चाहिँ हस्पिटलले नै सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित हुँदै गर्दाखेरि पनि ती कुराहरू नभइसकेको अवस्थामा त्यो चाहिँ अब चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ सर्वोच्चमा गयौँ। सर्वोच्चमा गइसकेपछि सर्वोच्चले त्यसको विषयमा चाहिँ स्टे अर्डर जारी गर्यो, तत्कालको लागि यो टेन्डर अगाडि नबढाउनु र आफूले दिनुपर्ने फार्मेसी सेवा दक्ष जनशक्ति राखेर सेवा प्रदान गर्नु र बाँकी अरू हस्पिटलहरूले पनि सोही अनुसार गर्नु भनेर चाहिँ एउटा चाहिँ अन्तरिम आदेश जारी भयो। त्यसपछि पूर्ण आदेशमा पनि त्यो कुराहरूलाई चाहिँ सर्वोच्च अदालतले समेटेर दिएपछि त्यसपछिको सरकारले चाहिँ सरकारी हस्पिटलहरूलाई आवश्यकता र क्षमता अनुसारको सिड मनी, बिउ पुँजी समेत पनि लगानी गरेर हस्पिटलहरूको औपचारिक चाहिँ सुरुवात, हस्पिटल फार्मेसीको औपचारिक सुरुवातलाई चाहिँ अलिकति त्यहाँनिर बल पुऱ्यायो। त्यसको लागि चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री माननीय गगन थापाजीले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसले गर्दाखेरि हस्पिटल फार्मेसीहरूको स्थापना चाहिँ अलिकति सहज भयो र अहिले धेरै नागरिकहरूले बाहिरको बजारमा भन्दा हस्पिटलको फार्मेसीमा, खास गरी सरकारी हस्पिटलको भित्रको फार्मेसीमा बजारको औषधिभन्दा, बजारको मूल्यभन्दा धेरै कम मूल्यमा औषधिहरू प्राप्त गर्नुभएको छ। त्यसमा क्वालिटीको लागि अझै कुरा गर्नुपर्नेछ। अहिले भइरहेको औषधिहरूमा पनि कतिपय अवस्थामा क्वालिटीका कुराहरू आउँछन्, त्यो विषयमा पनि हामीले चाहिँ बारम्बार खबरदारी गरिरहेका छौँ।
म तपाईँलाई त्यसमा पूरक प्रश्न गरिहाल्छु, किनभने तपाईँले ठ्याक्क प्रसङ्ग ल्याएर त्यहाँ जोड्नुभयो क्वालिटीकोमा ल्याएर, किनभने मैले यस अगाडिको हाम्रो श्रृङ्खलामा पनि मैले मेरा चाहिँ गेस्टलाई यो प्रश्न सोधेको थिएँ। तपाईँले चाहिँ नेपालमा सरकारले चाहिँ भनौँ न फ्रीमा दिने वा बिमा मार्फत दिने वा कुनै सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत चाहिँ दिने निःशुल्क औषधिहरूको जुन खरिद हुन्छ त्यो खरिद चाहिँ नेपालको सार्वजनिक खरिद ऐनका हिसाबमा हुन्छ र त्यो चाहिँ बल्कमा खरिद गर्दै गर्दा त्यो चाहिँ घटाघटमा, मूल्य घटाघटमा त्यो कुराहरू खरिद हुन्छ। त्यो खरिद गर्दा चाहिँ बजारमा पर्ने 5 रुपियाँ पर्ने औषधि उनीहरूले 1 पैसा 2 पैसामा त्यसको टेन्डर गरिराखेका हुन्छन् र त्यो टेन्डर स्वीकृत भइराखेका हुन्छ, जबकि त्यसमा त्यो लेबलिङ पनि गर्न नपुग्ने पैसा होला या कतिपय सन्दर्भमा त्यो औषधि चाहिँ त्यसरी बिक्री भइरहेछ वा सरकारले खरिद गरिरहेछ र सरकारले निःशुल्क बाँड्ने औषधिमध्ये 80% औषधि चाहिँ करिबन नेपालकै उत्पादनले पुग्छ र नेपालीहरूले नै त्यो गरिराखेका छन्, दिइराखेका छन्।
जुन औषधि निष्प्रभावी छ कुनै न कुनै अर्थमा, कुनै न कुनै अर्थमा कम गुणस्तरीय छ भन्ने दलिलहरू त चिकित्सकहरूले नै पनि पेश गरिराखेका छन्। यस सन्दर्भमा चाहिँ तपाईँहरूको चाहिँ यो प्रक्रियासँग के राय हो? तपाईँहरू त विज्ञ पनि हुनुभयो, एउटा व्यवसायी पनि हुनुभयो। व्यवसायी भएपछि त्यहाँनिर तपाईँहरूको नाफाको विषय पनि जोडिन्छ होइन? जस्तो जुन अस्पताल फार्मेसीमा सस्तोमा पाउने औषधि हो, त्यो त्यही अस्पताल बाहिर आउँदाखेरि त्यो महँगो पनि पर्छ त्यो औषधिलाई, वा भनौँ न विभिन्न कुराहरू छन् नि। भनेको तपाईँहरू विज्ञ पनि भएको, व्यवसायी पनि भएको, वा इन्डस्ट्रीमा पनि रहेको, सबै ठाउँमा रहेको एउटा फार्मासिस्ट भएका नाताले, त्यसको विज्ञ भएका नाताले हाम्रो खरिद प्रक्रियाका कारणले यो औषधिको गुणस्तरीय जुन उपयोगलाई कुनै न कुनै रूपमा चाहिँ घाटा पुर्याएको जस्तो देखिन्छ, के हो?
औषधिको गुणस्तरीयतामा कम्प्रोमाइज गर्न पाइँदैन। तपाईँलाई सित्तैमा होस् कि पैसा तिरेर होस्, त्यो तपाईँले तिर्ने पैसासँग या नतिर्ने पैसासँग त्यसको चाहिँ सरोकार हुँदैन। सरोकार केसँग हो भने उपचारसँग हो। उपचारको लागि प्रयोग गरिने वस्तु बिरामी उपभोक्ताले खरिद गरेको नभए पनि राज्यले त खरिद गरे हो नि त। राज्यले खरिद गर्ने चिज राज्य आफै ठगिरहेछ, यस्तो पनि हुन्छ? नेपाल सरकारले आफैले खरिद गरेको चिजमा क्वालिटी छैन भनेर कुनै डाक्टरले च्यालेन्ज गर्नुहुन्छ भने त्यसको अगाडि उहाँहरूले जस्टिफाई गर्नु पर्दैन। त्यसको जस्टिफाई गर्ने भनेको औषधि व्यवस्था विभाग डिडिएले त्यसको चाहिँ एन्सर गर्न सक्नुपर्छ कि मैले दिएको प्रोडक्ट क्वालिटीको हो, यसमा क्वालिटीको जिम्मेवारी मैले लिन्छु भनेर औषधि व्यवस्था विभागले सर्टिफाई गरेपछि मात्र त्यो प्रोडक्टको चाहिँ बजारमा आउने हो। त्यो चाहे खुल्ला बजारमा होस् चाहे चाहिँ सरकारी सप्लाईमा होस्, त्यसको क्वालिटीको एस्योरेन्स हुनुपर्छ। त्यसको जिम्मेवारी औषधि व्यवस्था विभागले लिनुपर्छ। नेपाल सरकारको औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ हाम्रो सेन्ट्रल ल्याब पनि छ। त्यो ल्याबमा ती खालका प्रोडक्टहरूमा चाहिँ यदि डक्टरहरूले लगाएको आरोप साँचो हो भने ती सम्बन्धित कम्पनीहरूलाई कारवाही गर्नु पर्यो। सस्तो दिने नाममा थर्ड क्लास अथवा कमसल कम गुणस्तरीय प्रोडक्ट त दिनु भएन, त्यसले त बिरामीको स्वास्थ्यमा गम्भीर असर पर्छ। यो कुरामा हामी चाहिँ औषधि व्यवस्था विभागलाई तपाईँको प्रश्नसँगै हामी प्रतिप्रश्न गर्छौँ कि तपाईँलाई औषधि व्यवस्था विभागलाई लगाएको यो आरोप तपाईँहरूले किन खेपिरहनु भएको छ, यसको खण्डन किन गरिरहनु भएको छैन? तपाईँहरू खण्डन गर्नुहोस्, यी कि स्वीकार्नुहोस् कि खण्डन गर्नुहोस्।
यसैमा फेरि तपाईँले यसमा व्याख्या गर्न पाउनुहुन्छ। यसमा अर्को एउटा थप प्रश्न सोधिहाल्छु, किन यो जनताको प्रश्न हो। तपाईँ चाहिँ कुनै पनि एउटा चाहिँ जेनेरिकको औषधि तपाईँ नेपालका सबै कम्पनीहरूको, किनभने नाम नलिकन तपाईँ त यसको विज्ञ पनि हो, व्यवसायी पनि हो, यसको अध्येता पनि हो, यसको नेता पनि हो, सब चिज हो। त्यो हुँदा चाहिँ तपाईँ नेपालका जुनसुकै एउटा कुनै जेनेरिकको औषधि त्यो जुनसुकै ब्रान्डको तपाईँ आफ्नो परिवारमा तपाईँ आफू प्रयोग गर्ने आत्मविश्वास राख्नुहुन्छ तपाईँ?
तपाईँले प्र्याक्टिकली कुरा गर्नुहुन्छ भने प्र्याक्टिकली कुरा गर्दाखेरि मान्छे छनौट गर्न सक्छ, छनौट गरिन्छ र म पनि गर्छु, स्वभावैले म गर्छु। किनभने सैद्धान्तिक हिसाबले सबै समान हुन् भन्ने मान्नुपर्छ, तर व्यावहारिक हिसाबले तपाईँले चिया खाने होटल छान्नुहुन्छ, तपाईँ बास बस्ने होटल छान्नुहुन्छ, कुनै ठाउँमा तपाईँ पैसा तिरेर सेवा लिनुहुन्छ भने छनौट गर्ने कुनै पनि उपभोक्ताको अधिकार हुन्छ र म पनि आम एउटा उपभोक्ता भएको हुनाले मैले पनि त्यो गुणस्तरीयका आधारमा म पनि छनौट गर्छु र मलाई आफैले प्रदान गर्ने बिरामीलाई म आफै पनि सेवा प्रदान गर्छु।
थाहा छ त यो त्यो आम पब्लिकले कसरी यसमा छान्न सक्छ मलाई भनिदिनुहोस् न।
हो, त्यही भएर तपाईँ ठिक ठाउँमा आउनुभयो कि आम पब्लिकको पहुँच सबै चिजमा
विज्ञान पुग्दैन, ज्ञानको पहुँच छैन यसमा,
पुग्दैन, त्यो पहुँच छैन। त्यसैले त राज्य चाहिन्छ, त्यसैले त गार्जेन चाहिन्छ। गार्जेन राज्य, आम नागरिकहरूको गार्जेन भनेको नेपाल गभर्मेन्ट। नेपाल गभर्मेन्टले यहाँनिर खबरदारी गरिदिएन भने कुनै एउटा अमुक व्यापारी या उत्पादकलाई चाहिँ दोष लगाएर पन्छिन पाइँदैन। गल्ती उसको होला तर जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। क्वालिटीको ग्यारेन्टी एसुरेन्स गर्ने नामै हामीले के भनेको छौँ, औषधि व्यवस्था विभाग, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, उहाँहरूले यो खालको प्रश्नहरू आउन दिनु हुँदैन। औषधि जस्तो चिजमा यस्तो प्रश्न आउनु चाहिँ जायज हो?
यो प्रश्न आज होइन,
हामीले यो प्रश्न प्रश्न आउनु दुर्भाग्यपूर्ण हो। प्रश्न जायज हो, प्रश्न उठिराखेको छ, तर यो प्रश्न उठ्ने अवस्था सिर्जना गर्नु हाम्रो दुर्भाग्य हो। औषधि व्यवस्था विभागको यसलाई उहाँहरूले कसरी लिनुहुन्छ, म चाहिँ तपाईँहरूलाई नेपाली डाक्टरहरूले विश्वास गरिराखेको छैनन् भन्ने कुरा तपाईँ मार्फत मैले सुन्नमा पाएँ, यसलाई करेक्सन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
होइन, यस पछाडिका चाहिँ तपाईँले एकदम दिल खोलेर भन्नु न, यस्तो यो औषधिहरू यति कमसल औषधि भनिन्छ नि जो आइराखेको छ, भनौँ न सस्तोमा त्यसको ऊ हुन्छ, खरिद हुन्छ, अनि त्यो औषधिहरूप्रति अब डाक्टरकै वा उपभोक्ताकै कम विश्वास हुने, अलिअलि औषधिका बारेमा जानेका तपाईँहरू वा हामीहरू जस्ता मान्छेले समेत छान्ने, यो सबै चिज चाहिँ किन भयो? यसमा कसको डिडिएको कमजोरी छ माने, तर यो मौलायो चाहिँ कसरी बजारमा यता चिज?
एउटा कुरा तपाईँले भनेको कुरामा म करेक्सन के गर्छु भने सस्तो हुँदैमा कम गुणस्तरको हुन्छ भन्ने कुरा चाहिँ नहुन पनि सक्छ है। किनभने हामी बल्क म्यानुफ्याक्चरिङमा कुनै पनि उत्पादकले उसको उत्पादन क्यापेसिटी अरूको भन्दा उसको राम्रो छ, एडभान्स छ, टेक्नोलोजी फ्रेन्डली छ, उसले चाहिँ आधुनिक टेक्नोलोजीमा उसले चाहिँ काम गर्छ, उसले चाहिँ बल्कमा म्यानुफ्याक्चरिङ गर्छ भने थोरै युनिट बनाउने भन्दा धेरै युनिट बनाउनेमा चाहिँ पर युनिट लागत कस्ट घट्न सक्छ। त्यो कारणले गर्दाखेरि बल्क म्यानुफ्याक्चरिङमा चाहिँ कस्ट रिडक्सन हुन सक्ने भएको हुनाले औषधि सस्तो सप्लाई भयो भन्दैमा यो गुणस्तर छँदै छैन है भन्ने त्यो न्यारेटिभमा पनि नजाउँ। त्यो पनि पूर्ण रूपमा सत्य नहुन सक्छ। कतिपय मल्टिनेसनल कम्पनीहरूले हामीले देशभरिमा वर्षभरिमा उत्पादन प्रयोग गर्ने भन्दा धेरै चाहिँ एउटै ब्याचमा उत्पादन गर्न सक्छ, उसको लागत कस्ट कम हुनसक्छ, तर गुणस्तरीयमा मलाई चाहिँ कम्प्रोमाइज गर्न चाहिँ पाइँदैन। मैले चाहिँ पब्लिकको फेथमा पब्लिकको लागि भन्न सक्ने कुरा यति हो। र त्यहाँनिर विभिन्न ठाउँमा कम्प्रोमाइज गर्ने ठाउँहरू होला, कसै के चिजमा प्ले गर्न सक्छ, विभिन्न ठाउँहरूमा कसैले र मेटेरियलको कुराहरू होला, कसैले चाहिँ त्यसको प्याकेजिङ मेटेरियलमा होला, कसैको चाहिँ उत्पादन साइजमा होला। त्यो विभिन्न ठाउँहरूमा व्यापारीहरूले, बिजनेसम्यानले, उत्पादन गर्ने मान्छेले उसको बेनिफिटको लागि उसले केही एक्सनहरू गर्न सक्छ, तर त्यहीँनिर त खबरदारी गर्नलाई त गभर्मेन्ट चाहिएको होइन भने त उसले सेल्फ डिक्लेरेसन गरेर मैले चाहिँ मेरो प्रोडक्टको जिम्मा लिन्छु भनेर उसले मात्रै सर्टिफाई गरेर पठाउँदाखेरि हुन्थ्यो होला नि त। बजारमा सेलरोटी किनेर खाए जस्तो त होइन नि त यो त। औषधि व्यवस्था विभागले हरेक ब्याजलाई सर्टिफाई गरेपछि मात्रै त्यो प्रोडक्ट बजारमा आउँछ। त्यो सर्टिफाई गर्नुभन्दा अगाडि त्यो विषयमा चाहिँ सम्बन्धित उत्पादकहरूलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ र क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्न पाइँदैन।
यसमा म फेरि अर्को पनि यसैमा जोडेर प्रश्न गर्छु। जस्तो तपाईँ फार्मासिस्टहरूले चाहिँ लाइक अब यो आरोपमा अलिक पछाडि आउँ कि जस्तो लागेको थियो, तर यसमा सुरु यसो जोडिएर आउने भए भएर कति कुराहरू चाहिँ फार्मासिस्टलाई पनि आरोप छ कि, जस्तो आरोप भन्नाले चाहिँ औषधि बेच्ने सन्दर्भमा एउटा चाहिँ फरक ब्रान्डको औषधि जसमा बोनसहरू प्राप्त हुन्छ ती चिजहरूलाई फोर्स सेलिङ गर्ने एउटा तपाईँहरूलाई आरोप लामो समयदेखिबाट तपाईँहरू खेप्दै पनि आउनु भएको छ र त्यो चाहिँ एक दुईवटा नजिरले पनि त्यो कुरालाई पुष्टि गर्छ। जस्तो तपाईँहरूले मात्रै त त्यसमा जिम्मा लिने कुरा नहोला, तर म तपाईँलाई एउटा सुनाउँछु। नेपालमा चाहिँ जुन औषधिहरू चाहिँ तपाईँको जसले चाहिँ डक्टर प्रमोसन गर्दैन, डक्टर प्रमोसनै नगर्ने, गर्दै नै नगर्ने कम्पनीकोले चाहिँ लार्जेस्ट सेलिङ कम्पनी बन्यो पोहोर साल, एउटा कुनै नाम नलिउँ, एउटा कम्पनी जसले चाहिँ हस्पिटल के भन्छ फार्मेसी मात्रै प्रमोसन गर्छ, भनेको एक बट्टा दिन्छ, चार बट्टा फ्री दिन्छ वा तिन बट्टा फ्री दिन्छ वा दुई बट्टा फ्री दिन्छ। यो चिजहरू त त्यसले सबभन्दा ठुलो कम्पनी बन्दै गर्दा त त्यो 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 उसले गरेको त्यो हामीले काम गरे भन्ने देखिन्छ होइन। यो चिजमा चाहिँ तपाईँको गलत अभ्यासमा फार्मासिस्टहरू वा व्यवसायीहरू पनि उपयोग भइराखेका छन्, अनि यसलाई के भन्नुहुन्छ तपाईँ?
मैले अघि पनि थोरै प्रसङ्ग जोडेको थिएँ। कुनै पनि बिरामी उपभोक्तालाई धेरैभन्दा धेरै औषधि खुवाउने प्रयत्न गर्न पाइँदैन उपभोक्तालाई, किनभने त्यो औषधि हो। जसरी बिस्कुट चाउचाउमा तपाईँलाई एउटा किन्दा एउटा सित्तैमा भने जस्तो यो चाहिँ कन्जम्सनको लागि प्रमोसन गर्ने वस्तु होइन। कसलाई भने मैले? बिरामीलाई। तर यहाँ चाहिँ बिरामीभन्दा पनि पछाडि रहेर त्यो बिरामीलाई औषधि उपलब्ध गराउने हाम्रो सेक्टरमा वर्ल्ड वाइज दुनियाँमा के हो भन्दाखेरि औषधि तिनवटा तरिकाले चाहिँ औषधिहरूको बिक्री वितरण हुन्छ। एउटा कन्ज्युमर बिरामी उपभोक्ताहरूले आफै सेलेक्ट गर्न सक्ने अवस्था रहन्छ, उहाँहरूले छनौट गर्नुहुन्छ। दोस्रो कतिपय ठाउँमा चाहिँ विक्रेता फार्मासिस्ट रिटेलर्सहरूको रोल हुनसक्छ। तेस्रो भनेको चाहिँ प्रिस्क्राइबर डक्टरको रोल हुनसक्छ। यदि कोही पनि व्यक्तिले प्रिस्क्राइबर गर्ने डक्टरले, जसले चाहिँ डक्टरलाई जुन कम्पनीले डक्टरलाई प्रमोसन गर्न लगाएको छ या अर्को कम्पनीले रिटेलरलाई प्रमोसन गरिराखेको छ, यो इथिकल गाइडलाइनभन्दा बाहिर गएर गरेको छ र विद्यमान ऐन कानुनभन्दा बाहिर गएर गरेको छ भने दुइटै प्रमोसन गलत हो। डक्टरलाई पनि गलत तरिकाले प्रमोट गरेर आफ्नो उत्पादन लेखाउन खोज्नु त्यो पनि गलत हो। जति रिटेलरहरू या चाहिँ खुद्रा विक्रेतालाई कुनै हिसाबले प्रभावमा पारेर आफ्नो प्रोडक्ट मात्रै बढी बिकाउन खोज्नु, यो दुइटै चिजहरू गलत हो। यसले के नै कहाँनिर बायस हुन्छ भने उपचारमा बायस हुन्छ। बिरामीले पाउने उत्पादन, प्रोडक्ट, उपचारको सामग्री, औषधि, त्यसको क्वालिटीमा कम्प्रोमाइज हुनसक्छ।
किनभने त्यो विक्रेता पनि त्यहाँनिर बायस मानसिकता लिएर बसेको छ, प्रिस्क्राइबर पनि त्यहाँनिर चाहिँ बायस मानसिकता लिएर बसेको हुनसक्छ। कुन कन्डिसनमा त भन्दा जुन कन्डिसनमा इथिकल प्रमोसनभन्दा फरक तरिकाले त्यहाँनिर चाहिँ कुनै पनि उत्पादक या आपूर्तिकर्ताले त्यहाँनिर चाहिँ नकारात्मक तरिकाले या चाहिँ गलत तरिकाले त्यहाँनिर चाहिँ इन्टरभेन्सन गरेको छ र आफ्नो उत्पादन बढी बिकाउनलाई विक्रेता र प्रिस्क्राइबरलाई गलत प्रभावमा पारिरहेको छ भने त्यसलाई कानुनी दायरामा विद्यमान ऐन कानुन अनुसार कारवाही गरिनुपर्छ। हामीले तपाईँले सोधेको अर्को एउटा प्रश्न औषधि व्यवस्था विभागलाई यो नियमन गर्ने नियन्त्रण गर्ने निकाय हजुरहरू होइन, तपाईँहरूले कहिले चाहिँ गर्नुहुन्छ? ल मेरो प्रश्न औषधि व्यवस्था विभागलाई कि तपाईँहरूलाई थाहा छ, यत्तिको मिडियाको साथीलाई थाहा छ भने औषधि व्यवस्था विभागले यो थाहा छैन? उपभोक्ता कन्ज्युमरको हालत के होला त? डक्टरले एउटा औषधि लेख्छ, फार्मेसीले अर्को दिन्छ। बिरामीलाई चाहिएको छ एउटा चिज, डक्टरले लेख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बायस भएको हुनसक्छ। तपाईँको प्रश्नमै मैले चाहिँ जोडेर भन्दैछु है, यदि चाहिँ प्रमोसनल हिसाबले गरिएका चिजहरूले उपभोक्ता कन्ज्युमरलाई मर्कामा पार्न पाइन्छ पाइँदैन? एउटाभन्दा बढी औषधि खाऊ भनेर भन्न मिल्छ मिल्दैन? आवश्यकताभन्दा बढी औषधि प्रयोग गराउने उद्देश्यले या नचाहिएको औषधि दिने उद्देश्यले या आफ्नो मात्रै उत्पादन बढी बिक्री गराउने उद्देश्यले कसैले कुनै पनि औषधिमा उत्पादक एक विक्रेता र प्रिस्क्राइबरलाई यदि चाहिँ उसले चाहिँ मोटिभेट गर्छ भने यो अन्तर्राष्ट्रिय कानुन मानव अधिकारको पनि विरुद्धमा छ। तपाईँको मानव स्वास्थ्यको भन्दा नि मानव स्वास्थ्यसँग खेलबाड होइन यो। एउटा औषधि दिनुपर्ने ठाउँमा अर्को दिनु, डाक्टरले लेखेको भन्दा फरक दिनु, डाक्टरले लेखेको भन्दा फरक दिने चाहिँ कहिलेकाहीँ सिचुएसन हुनसक्छ। यसमा पनि दुईवटा एङ्गलबाट हेर्नुपर्छ है। म तपाईँलाई दुईवटा एङ्गल, मलाई यसमा मलाई क्लियर गर्न दिनुहोस्। मानव तपाईँ अमेरिकामा एम्लोडिपिन खानुहुन्थ्यो या नेपालमै पनि कुनै एम्लोडिपिन खानुहुन्थ्यो, त्यो प्रोडक्टको उपलब्धताको आधारमा यदि त्यो प्रोडक्ट काठमाडौँमा उपलब्ध भइरहेको प्रोडक्ट कतिपय ठाउँमा तपाईँको ताप्लेजुङमा उपलब्ध नहुन सक्छ। त्यो कन्डिसनमा त्यहाँको फार्मासिस्टले या कुनै पनि व्यक्तिले अथवा डक्टरले नै पोसिबल अल्टरनेटिभ सल्लाह दिनु त्यो अन्यथा होइन। तर इन्टेन्सन के राखिएको छ त्यसमा भर पर्छ। गलत इन्टेन्सन राखेर औषधि सब्स्टिट्युट गरिन्छ भने त्योलाई म गलतै भन्छु। म हस्पिटल फार्मेसीमा पनि काम गरेर आएको हुँ। मैले हस्पिटल फार्मेसीमा काम गर्दा पनि मैले कहिले पनि त्यो अभिप्राय कहिले पनि राखिनँ र सबै साथीहरूलाई म चाहिँ त्यो अभिप्राय राखेर नगर्नु। डक्टरको प्रिस्क्रिप्सनको ओनरसिप चाहिँ दिनुपर्छ, किनभने त्यो उपचारको कुरा हो, त्यहाँ डक्टरले जिम्मा लिने कुरा हो। त्यो कारणले गर्दाखेरि फार्मेसीले सब्स्टिट्युट गर्ने कुरा एभाइलेबल नभएको अवस्थामा तत्कालीन अवस्थामा डक्टरसँगै कोअर्डिनेसन गरेर कतिपय जेन्युन प्रिस्क्रिप्सनहरू, डक्टर साहबहरूले गरेका प्रिस्क्रिप्सनहरू, राम्रा प्रिस्क्रिप्सनहरू लेख्दै गर्दा कतिपय प्रोडक्टहरू बजारमा सर्टेज भइरहेको हुन्छ। पोसिबल अल्टरनेटिभ के दिने त? पोसिबल छ भने डक्टरसँग कोअर्डिनेसन गरेर पोसिबल अल्टरनेटिभहरू दिन सकिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नराखिकन बिरामीले दुःख नपाओस् भन्ने उद्देश्यले, बिरामीले पाउने क्वालिटीको औषधि पाओस् भन्ने उद्देश्यले औषधि कहिलेकाहीँ सब्स्टिट्युट गर्नुपर्ने हुनसक्छ, तर कोअर्डिनेसन गरेर प्रभावमा चाहिँ असर नपर्ने गरी राम्रो क्वालिटीको प्रडक्टहरू कहिलेकाहीँ सब्स्टिट्युट भएर अझ त्योभन्दा राम्रो चाहिँ हिसाबले गर्न पनि सकिन्छ। तर सब्स्टिट्युट सधैँ गलत हो भन्ने कुरा होइन।
होइन, मैले सक्ने कुराहरू मात्रै तपाईँलाई त्यो किनभने त्यो डक्टरको प्रमोसन नगर्ने फार्मास्युटिकल कम्पनीको लार्जेस्ट सेलिङको नम्बर देखेको कारणले भनेपछि यो त सब्स्टिट्युट गर्ने समस्या चाहिँ रहेछ भन्ने मलाई नै लाग्छ।
यो चाहिँ औषधि व्यवस्था विभागले छाडा छोडिदिएको हो, यो नियमन राम्रोसँग नगरेको, देखेर पनि नदेखे चाहिँ गरेको, कानुनी हिसाबले कानुनी दायराभन्दा बाहिर गएर उहाँहरूले चाहिँ जुन मार्केटिङ गर्नुभएको छ त्यसको इभिडेन्स उहाँहरूलाई थाहा छैन, यो कसले के गरिरहेछ भन्ने उहाँलाई थाहा छैन। वाणिज्य विभाग छ, वाणिज्य विभागले यसमा कारवाही गर्नु पर्दैन। उपभोक्ताको हालत के भएको छ? नेपालमा सरकार छ र राज्य छ भन्ने अवस्था भइरहेछ। औषधि जस्तो चिजमा सेल्स प्रमोसन गर्न यसरी चाहिँ गर्न पाइँदैन, डिटेलिङ गर्न पाइन्छ। डक्टरलाई हाम्रो कम्पनीको यो नयाँ मोलिक्युल आएको छ, यो औषधि आएको छ, हाम्रो कम्पनीको यो प्रोडक्ट छ भनेर भन्न सकिन्छ। तर इथिकल प्रमोसनल गाइडलाइन पनि बनाएको छ नि त औषधि व्यवस्था विभागमा, त्यो गाइडलाइन छ, त्यो पास भएर बसेको छ, त्यो दराजमा राख्नलाई पास गरे हो। त्यसलाई इम्प्लिमेन्टेसन कहिले गर्ने हामीले? के हेर्नु, कुन साइड कुरेर बस्नु भएको छ, को आएर गरिदिनु पर्यो?
औषधि परामर्श समितिमा चाहिँ यो प्रमोसन, इथिकल प्रमोसन सम्बन्धी व्यवस्था गरौँ भन्दा डाक्टरहरूले नै मानेनन्। डाक्टरहरूमा पनि केही समस्या छ?
डाक्टरहरूलाई चाहिँ कतिपय डाक्टरहरूको इन्ट्रेस्ट के छ भने हामीकोमा जेनेरिक प्रिस्क्रिप्सन गरौँ भन्ने सन्दर्भमा उहाँहरूको केही हदसम्म रिजर्भेसन भएको पाइन्छ। कारण के त भन्दा अघि हजुरले भने जस्तै औषधि व्यवस्था विभागले क्वालिटी एसुरेन्सको ग्यारेन्टी गर्न सकिरहेको छैन। उहाँहरूको लागि डाक्टरहरू डिडिएसँग विश्वस्त हुन सकिरहनु भएको छैन। मुख्य समस्या त्यहाँनिर छ। एउटा यो आरोप पनि हुनसक्छ कि आरोप मात्रै हो भने यसको डिडिएले खण्डन गर्नुपर्छ, यदि चाहिँ आरोप साँचो हो भने यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। क्वालिटीको सर्भिस छ भने डक्टरहरूले जेनेरिक प्रिस्क्राइब गर्नलाई पछाडि पर्नु हुँदैन।
जेनेरिक प्रेस्क्रिप्सनकै कुरा आयो, अहिले पनि मन्त्रीले केही अगाडि यो जनस्वास्थ्य ऐनमै व्यवस्था छ, तर जेनेरिक प्रेस्क्रिप्सन नेपालको सन्दर्भमा अघि हामीले छलफल गरेको जस्तै अनइथिकल प्र्याक्टिसेसहरू धेरै भएको र जेनेरिकमा चाहिँ तपाईँले प्रेस्क्रिप्सन गर्दा सबैभन्दा बढी चाहिँ केमिस्टलाई फाइदा आउने, पसलेलाई फाइदा आउने औषधि चाहिँ उसले फोर्स सेलिङ गरिदिने भयो, जेनेरिक यो मात्रै छ भन्ने भयो, वा कमसल औषधिहरू मात्रै जसमा बढी नाफा छ त्यो औषधिहरू मात्रै जनतालाई दिने भयो। त्यसका कारणले जेनेरिक प्रेस्क्रिप्सनलाई अनिवार्य गर्नु चाहिँ नेपालको सन्दर्भमा चाहिँ त्यो डिजास्टर हुनसक्छ भन्ने कतिपयको कुरा आइरहेको बेला अहिले हामीले पनि त्यही विषयमा छलफल गऱ्यौँ। भनिसकेपछि अब यो जेनेरिक प्रेस्क्रिप्सनको कुरा त यो सबै इभिडेन्सहरूले त यसको आवश्यकतालाई त अहिले त्यति धेरै प्रवर्धन गरे जस्तो लागेन।
तपाईँ मार्फत म आम जनतालाई र सम्पूर्ण मिडियाकर्मी र स्वास्थ्य मन्त्रीसम्म पनि यो आवाज पुगोस् भन्ने के चाहन्छु भने, तपाईँले प्यारासिटामल या कुनै पनि एउटा औषधि एउटा उपभोक्ताले प्रयोग गर्ने चिजमा त्यही औषधिको 10वटा ब्रान्डमा 10वटा विक्रेतालाई डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ मुनाफाको व्यवस्था गरिदिनु भएन। क्वालिटी एउटै हो भने, गुणस्तरीय एउटै हो भने, गुणस्तरीय त एउटै छ भने मूल्यमा पनि समानता हुनु पर्यो। त्यो विक्रेतालाई प्राप्त हुने नाफामा त्यहाँ भेरिएसन भयो। तपाईँले भने जस्तो जुन कम्पनीले खुद्रा विक्रेतालाई बढी प्रमोट गर्न खोजिरहेको छ, उसले के का आधारमा गर्न खोजिरहेको छ भने उसले दिने सुविधाको आधारमा गर्न खोजिरहेछ। यदि सबै कम्पनीले दिने सुविधा एउटै रहन्छ भने, सबै कम्पनीले दिने सुविधा एउटै बनाउन सक्यो भने त्यो गर्न कसले सक्छ? नेपाल गभर्मेन्टले मात्रै गर्न सक्छ। अनइथिकल प्रमोसनलाई कसैले पनि गर्न पाएन भने क्वालिटीको प्रोडक्ट मात्रै हरेक विक्रेता फार्मासिस्टहरूको रोजाइ हुनसक्छ त्यो कन्डिसनमा। किनभने उसलाई एबिसी त्यो 10वटा 20वटा प्रोडक्टमा जुन प्रोडक्ट बेच्दाखेरि पनि उति नै मुनाफा हो भने त्यहाँनिरबाट बल्ल ऊमा बायस हुँदैन र पब्लिकले खोजेको औषधि पाउँछ। कुरा बुझ्नु भएन? क्वालिटीको प्रोडक्ट बेचौँ भन्ने हुन्छ, होइन भने त्योभन्दा अगाडि के हुने भयो भन्दाखेरि विक्रेताको रोजाइमा तपाईँले भने जस्तो मुनाफा जुनमा बढी हुन्छ त्यो हुनसक्छ। त्यसैले नै राज्य चाहियो क्या, त्यसैले नै गभर्मेन्ट चाहियो।
हाम्रोमा जेनेरिक प्रेस्क्रिप्सन गर्ने बेला भयो कि भएन त?
जेनेरिक प्रेस्क्रिप्सन गर्नको लागि एउटा मात्रै स्टेक होल्डर औषधि व्यवस्था विभागले क्वालिटीको एसुरेन्स, म कुनै पनि ब्रान्डको क्वालिटी एसुरेन्स गर्न सक्छु भनेर चाहिँ यदि चाहिँ डिडिएले चाहिँ भन्छ र त्यो गर्न सक्छ भने जेनेरिक प्रिस्क्रिप्सन गर्नुपर्छ। तर त्यो सँगसँगै अनइथिकल प्रमोसनल एक्टिभिटिजहरू हुनु भएन। अनइथिकल प्रमोसनल एक्टिभिटिजहरूलाई कन्ट्रोल गरेर क्वालिटीको जिम्मा औषधि व्यवस्था विभागले लियो भने बल्ल पब्लिकले खोजेको जस्तो राम्रो प्रोडक्ट, क्वालिटीको प्रोडक्टहरू, त्यसपछि यो चाहिँ आफ्नो कमर्सियल प्रोडक्ट या सोकल भनौँ न कुनै हिसाबले क्वालिटीमा ध्यान नदिएर बल्क सेलिङ मार्फत उहाँहरूले चाहिँ मुनाफा आर्जन गर्न खोजिरहनु भएको छ भने उहाँहरूको प्रोडक्ट त अब बिक्दैन नि त, किनभने उहाँहरूले अनइथिकल प्रमोसन गर्न पाउनु भएको छैन, त्यहाँनिर नियन्त्रण भएको छ। भनेपछि उहाँको प्रोडक्ट अब कसले बेचिदिने? त्यसपछि त गुणस्तरीय प्रोडक्ट मात्रै खोजी हुन्छ नि। बल्ल क्वालिटीमा बल्ल हामी कम्पिटिसनमा आउँछौँ, त्यसपछि बल्ल ट्र्याकमा आउँछ, बल्ल फेयर कम्पिटिसन हुन्छ, त्यसपछि बल्ल क्वालिटीका प्रोडक्टहरू बन्ने र इन्टरनेसनल मार्केटमा समेत हामीले चाहिँ स्थान पाउने वातावरण बन्छ। होइन भने अहिले हामी के गर्यौँ भने पैसा फेक तमासा देख भने जस्तै हामी बल्क म्यानुफ्याक्चरिङ गर्ने, यतापट्टि चाहिँ अमुक व्यक्ति या चाहिँ समूहलाई चाहिँ प्रभावमा पार्ने, त्यो उत्पादन के अरे डक्टर लेभलमा गर्ने हो कि कम्युनिटी लेभलमा, कसैले डक्टर लेभलमा गरेको छ, एउटाले के भनिरहेको छ भने तिमी डक्टर लेभलमा गरिरहेछौ भने म कम्युनिटी लेभलमा गरिरहेको छु, आखिर दुइटैले गरे त उही हो, तिमीले यताबाट बेचिरहेछौ म यताबाट बेचिरहेको छु, तिमीले उता खर्च गरेर देख्दैनौ। उहाँहरूको भनाइ जसले रिटेल बेसमा गर्नुभएको छ उहाँहरूको भनाइ के छ भने तिमीले डाक्टरलाई खर्च गर्नुहुन्छ, म रिटेललाई खर्च गर्न के फरक पर्छ,
तिमीले स्टिलको ग्लासमा खायो हामी सिसाकै ग्लासमा खान्छौँ भन्ने जस्तो कुरो हो।
तिमीले सीमित 10% डक्टरलाई खर्च गर्छौ, म 90% चाहिँ रिटेलरहरूमा मैले मार्केटिङ गरेँ, मैले त्यहाँ इन्भेस्ट गरेँ, उहाँहरूको लजिक त्यस्तो खालको छ। तर यो दुइटै कुराहरू गलत छ है, म रिपिटेडली भन्न चाहन्छु, यो दुइटै काम गलत छ। यहाँनिर राज्यको उपस्थिति चाहियो, राज्यले यहाँनिर खबरदारी गर्नु पर्यो।
अनइथिकल मार्केटिङ हुन दिनु भएन।
अनि हाम्रो डिडिएको आज तपाईँ फार्मासिस्ट यत्रो साधन स्रोत छ, आजको जुन आवश्यकता अनुसार जति फार्मासिस्टहरू बनेका छन्, फार्मेसीहरू खुलेका छ, हस्पिटलहरू खुलेका छ, निजी क्षेत्रको उपलब्धता छ, स्थानीय तहहरूमा अस्पतालहरू छन्, प्राइभेट सेक्टर चाहिँ ग्रुम गरेका छ, तर हाम्रो औषधि व्यवस्था विभाग त फेरि जहाँको त्यहीँ छ।
हामीले विगत लामो समयदेखि नै यो चाहिँ औषधि व्यवस्था विभागको क्षमता बढाउनु पर्यो, दरबन्दी बढाउनु पर्यो, सङ्घीय संरचना अनुसार प्रादेशिक कार्यालयहरू स्थापना गर्नु पर्यो, यो विकृति विसङ्गतिहरू रोक्नु पर्यो भनेर हामीले बार बार खबरदारी गरेको गरेछौँ, भनेको भनेछौँ। उहाँहरू त्यो संरचना विकास होस् भन्ने इन्टेन्सनै भएको जस्तै लाग्दैन। किनभने उहाँहरूलाई के डर छ भने अहिले सेन्ट्रलाइज एक ठाउँमा बसेर चाहिँ उहाँहरू रुल गरिरहनु भएको छ, भोलि डिसेन्ट्रलाइज हुने बित्तिकै अहिले भइरहेको पावरबाट हामी चाहिँ वञ्चित हुन्छौँ। उहाँहरूलाई त्यो चिन्ताले सताइरहेको छ। त्यो कारणले उहाँहरू चाहिँ त्यहाँ क्षमता पनि वृद्धि गर्न सक्नु भएको छैन, जनशक्ति पनि थप गर्न सक्नु भएको छैन। होइन भने नेपाल गभर्मेन्टलाई त्यो दरबन्दी थप गर्नलाई नेपाल सरकारसँग उहाँहरू त्यति व्यवस्था गर्न सक्नुहुन्न, सक्नुहुन्न भने छोड्दै भइगयो त। नागरिक यहाँ चाहिँ तपाईँले भने जस्तो नागरिकले क्वालिटीको औषधिको पाएको छैन, डाक्टरले औषधिमा विश्वास गर्दैन, बजारमा लाइफ सेभिङ मेडिसिनको सर्टेज भइरहेछ। उटपट्याङ कामहरू मात्रै गर्नलाई चाहिँ औषधि व्यवस्था विभाग चाहिन्छ?
उटपट्याङ काम भने चाहिँ त्यो हिजो एउटा रिजर्भ मेडिसिन भन्ने केही दिन अगाडि चाहिँ औषधि व्यवस्था विभागले एउटा चाहिँ रिजर्भ मेडिसिनहरू हस्पिटल फार्मेसीबाट मात्रै बिक्री वितरण गर्नु, बाहिरबाट नगर्नु, यसको दुरुपयोग बढ्यो, यसले चाहिँ एन्टिमाइक्रोबायल रेसिस्टेन्सको चिजहरूलाई चाहिँ अलिकति बढायो भन्ने कुराहरू आएको छ। उटपट्याङ भन्ने चाहिँ यस्तै कुराहरू हो।
अब यस्तै यस्तै खालका एक्टिभिटिजहरू कतिपय चाहिँ असान्दर्भिक कामहरू चाहिँ उहाँहरूलाई चाहिँ जे लागिरहेछ त्यो गरिरहनु भएको छ। जस्तो ग्राउन्ड रियालिटीमा चाहिँ आएर ग्राउन्ड रियालिटीमा के छ, गर्नुपर्ने काम के हो, उपभोक्ता कहाँ छन्, केले मर्का परिरहेछ, हाम्रो स्तरीयता के छ, उत्पादनको अवस्था के छ, वितरणको अवस्था के छ, उद्योगीहरूले के मर्का खेपिरहेछन्, इम्पोर्टरहरूले के मर्का छ, आम उपभोक्ताहरूले श्वास प्रश्वासको औषधि, साल्ब्युटामल औषधिको रेस्पुल्स त्यो बाफ लिने सोलुसन नपाएर मान्छेहरू तडपिए। आम नागरिकहरूले चाहिँ कसको विश्वास गर्ने, कसको भर पर्ने? अहिले चाहिँ हेपाटाइटिस बीको भ्याक्सिनको उपलब्धता बजारमा छैन। लाइफ सेभिङ मेडिसिनहरूको उपलब्धताको विषयमा नेपाल सरकारको औषधि व्यवस्था विभागको चासो जानु पर्यो। म पोजिटिभ थिङ्किङ, पोजिटिभ सोचाइ भएको मान्छे हो। म पोजिटिभली नै भन्न चाहन्छु कि सकारात्मक र चाहिने कामहरू बढी गरौँ, गर्नुपर्ने कामहरू धेरै छन्। म सबै चिजको विरोध गर्न चाहन्न। औषधि व्यवस्था विभागले गरिरहेका जति साधन स्रोत, जति जनशक्ति छ, यति जनशक्तिले यति काम गरिरहनु भएको छ, यसको म प्रशंसा नै गर्छु। तर गर्नुपर्ने काम हजारौँ कामहरू बाँकी छन्। यो जनशक्तिले तपाईँले बार बार भनेको चाहिँ हामीले जनशक्तिमा हामी चाहिँ अभावमा छौँ, अभावमा छौँ। कसले परिपूर्ति गर्ने हो त? कसले परिपूर्ति गरिदिने हो? कहिले गर्नुहुन्छ? कहिले सुधार्छौँ हामी? सुधार गर्नुपर्ने काम गरौँ। ल तपाईँले जोडेको यो रिजर्भ एन्टिबायोटिकको म पक्षमा हो। रिजर्भ एन्टिबायोटिकहरू जोगाउनुपर्छ। यसलाई हामी लास्ट रिसोर्ट अफ मेडिसिन भन्छौँ, एन्टिबायोटिक भन्छौँ रिजर्भ मेडिसिनहरूलाई। यो के हो भने ब्याक्टेरियाको अथवा जसलाई हामीले परजीवी भन्छौँ, परजीवी ब्याक्टेरियाले आफ्नो जीवनको संरक्षण गर्नको लागि उसले आफ्नो शारीरिक संरचना र केमिकल संरचनाहरूलाई परिमार्जन गर्न सक्छ। कस्तो कन्डिसनमा भन्ने हामीले कुनै पनि औषधिहरूलाई अनुचित तरिकाले या चाहिँ नचाहिएको अवस्थामा पनि प्रयोग गरियो भने त्यस्तो अवस्थामा हेफाजार्डली एन्टिबायोटिकहरूको प्रयोग गरिँदा, नचाहिएको अवस्थामा एन्टिबायोटिक प्रयोग गरिँदा त्यो औषधिको विरुद्धमा त्यो खालको परजीवीहरूले आफूलाई डिफेन्स गर्ने, आफूलाई जोगाउने गुण विकास गर्छन्। त्यसलाई चाहिँ एन्टिबायोटिक रेसिस्टेन्ट भन्छौँ हामी। त्यो एन्टिबायोटिक रेसिस्टेन्ट हुँदै गर्दा एउटा एन्टिबायोटिकमा भयो, अर्को एन्टिबायोटिकमा भयो, अर्को एन्टिबायोटिकमा भयो, धेरैवटा एन्टिबायोटिकमा रेसिस्टेन्ट भयो भने त्यस्तो कन्डिसनमा तथ्यको आधारमा, ल्याब रिपोर्टको आधारमा swab culture, urine culture, blood culture, stool culture अथवा बडी फ्लुइड कुनै पनि कल्चरको आधारमा, जस्टिफिकेसनको आधारमा, प्रमाणको आधारमा ती खालका एन्टिबायोटिकहरू जुन एन्टिबायोटिकहरूले त्यो ब्याक्टेरियाहरूलाई मार्न सक्छ भन्ने कुरा पुष्टि भएको हुन्छ, त्यो औषधिहरूलाई जोगाएर राख्नुपर्छ र अन्तिम अवस्थामा मात्रै त्यो खालको औषधिहरू चाहिँ प्रयोग गरिनुपर्छ। हेफाजातले प्रयोग गर्नु हुँदैन। यो यहाँसम्म हामी क्लियर छौँ, यो कुरामा चाहिँ हाम्रो विमति छैन। अब अहिले औषधि व्यवस्था विभागले यी खालका औषधिहरू जुन चाहिँ हस्पिटल फार्मेसीबाट मात्रै बिक्री वितरण गर्ने भन्ने कुरा उहाँले जुन सूचना जारी गर्नुभयो, तपाईँले भने हस्पिटल कुन हो?
तपाईँले भने हस्पिटल गभर्मेन्ट हस्पिटल हो। गभर्मेन्ट हस्पिटलभित्र पनि सबै हस्पिटलहरूमा तपाईँले तोकेका औषधि, यी अहिले तपाईँले सूचनामा लिस्टिङ गरेका औषधिहरू सबै औषधिहरू उपलब्ध छन्? 365 दिन 24 घन्टा त्यहाँ उपलब्ध हुन्छन्? यसको एसुरेन्स गर्न सक्नुहुन्छ? त्यसको ग्यारेन्टी गर्नुहुन्छ? 365 दिन कुनै पनि बेलामा त्यो प्रोडक्ट उपलब्ध हुन्छ भने हामीलाई टाउको दुखाइ छैन। कुनै पनि हस्पिटलमा यी खालका प्रोडक्टहरू उपलब्ध छन् र त्यहाँ चाहिँ उपलब्धताको ग्यारेन्टी गरिन्छ भने हाम्रो टाउको दुखाइको विषय होइन। तर आजको रियल सिचुएसन के हो त? जिल्ला सदरमुकाममा एउटा हस्पिटल छ, गभर्मेन्ट हस्पिटल, त्यहाँ उपचाररत बिरामी छ, त्यहाँ त्यो औषधि, त्यो खालको औषधिको उपलब्धता नै छैन, तर त्यो हस्पिटलमा त्यो औषधि प्रयोग भइरहेछ। बिरामीले उपभोक्ताले के गरिरहेछ भने त्यसको बाहिरपट्टि या नजिकको सामुदायिक फार्मेसीमा गएर त्यो प्रोडक्टहरू, त्यो खालका औषधिहरू किनेर लिएर आएर प्रयोग गरिरहनु भएको छ। बाहिरको उदाहरण छोड्नु, आज टिचिङ हस्पिटलमा तपाईँले भनेका यो लिस्टिङ गरेका सबै औषधि उपलब्ध छन्, वीर हस्पिटलमा छन्, अनि बिरामीहरूलाई सबैलाई चाहिँ प्राइभेट हस्पिटलतिर पठाउने, बिरामीले किन शास्ति दिएको?
यो के प्राइभेट प्राइभेट हस्पिटलतिर पठाउन खोज्या भने के तपाईँले इन्ट्रेस्ट ग्रुपको कुरा निकाल्न खोज्या कि?
बिरामीको के दोष हो यसमा? एउटा इन्ट्रेस्ट ग्रुपको एउटा चाहिँ के छ भने हाम्रो सरकारी सप्लाई संयन्त्रमा तपाईँले अघि भने जस्तो सार्वजनिक खरिद ऐनदेखि लिएर विभिन्न चिजहरूले गर्दाखेरि हस्पिटलमा सबै औषधिहरूको सहज उपलब्धता छैन। त्यो माथि यो लेभलका लाइफ सेभिङ मेडिसिनहरूको उपलब्धता अझ धेरै कम छ र अधिकांश उपभोक्ता बिरामीहरूले बाहिरबाट सामुदायिक फार्मेसीबाट र प्राइभेट हस्पिटलहरूबाट यो खालका औषधिहरू प्रयोग गरेको यथार्थ हो। बिरामीले त्यहाँनिर अहिले छनौटको अधिकार पनि राख्नुहुन्छ, आफ्नो हिसाबले चाहिँ त्यहाँनिर बार्गेनिङको अधिकार पनि उहाँहरूलाई उपलब्ध छ। तर अब यो चाहिँ के हुने भने सरकारी हस्पिटलहरूमा चाहिँ सबै ठाउँमा हस्पिटलको फार्मेसी पर्याप्त मात्रामा यी खालका औषधिहरू उपलब्ध नहुने, त्यसपछि निजी हस्पिटलमा जानुपर्ने, त्यो पनि टाढा पुग्नुपर्ने भइसकेपछि बिरामीहरूको जुन चाहिँ रियल आवश्यकता हो, डक्टरले प्रिस्क्राइब त गरिसक्नुभयो, अब बिरामी चाहिँ कुदेर भौतारिनु पर्ने भयो। रातको 12 बजे तपाईँ चाहिँ ताप्लेजुङको मान्छे चाहिँ विराटनगर जाने हो कि त्यसपछि गएर अर्को ठाउँमा कुनै ठाउँमा जाने हो, प्लेनमा मगाउने हो कि कुरियर गरेर मगाउने हो कि, बिरामीलाई उहाँ चाहिँ चाहिसक्यो, हस्पिटलभित्र सामान छैन भनेर चिट लेखेर बाहिर खोज्नुहोस् भनेर पठाएको छ, बाहिर नजिकमा प्राइभेट हस्पिटल छैन, प्राइभेटै हस्पिटल पनि नभएका कतिपय ठाउँहरू छन् नि त। त्यो भएर यी खालका प्रोडक्टहरूको उपलब्धता इभिडेन्स बेसमा गर्ने कुरामा हामी सहमत छौँ। इभिडेन्सको बेसमा मात्रै गरिनुपर्छ, इम्पेरिकल थेरापीको आधारमा होइन कि इभिडेन्स बेसमा गरिनुपर्छ। एन्टिबायोटिकको प्रयोग दुई तरिकाले गरिन्छ, एउटा इभिडेन्स बेसमा गरिन्छ, अर्को एउटा इम्पेरिकल थेरापीको हिसाबले डाक्टर साहबहरूले कल्चर ल्याबको कुनै पनि रिपोर्टहरू आउनुभन्दा अगाडि सिम्टमको आधारमा डाक्टर साहबहरूले कतिपय एन्टिबायोटिकहरू प्रिस्क्राइब गर्नुहुन्छ, त्यसलाई हामी चाहिँ इम्पेरिकल थेरापी भन्छौँ। त्यो रिपोर्ट आउनुभन्दा अगाडि गरिने उपचार भयो। उपचार रिपोर्ट आइसकेपछि त्यो एन्टिबायोटिकले त काम नगर्दो रहेछ, यसमा जानुपर्ने भयो है, एन्टिबायोटिक स्विच गरेर अब चाहिँ यो लास्ट रिसोर्ट भनिएको अहिले भनिएको जुन चाहिँ रिजर्भ मेडिसिनमा जानुपर्ने सिचुएसन छ भने त्यो डक्टरहरूले त्यो रिपोर्टको आधारमा त्यो प्रिस्क्राइब गर्ने कुरा हो। यसलाई कम्युनिटी फार्मेसीहरूले दुरुपयोग गरेको कारणले गर्दाखेरि यो चाहिँ रेसिस्टेन्ट हुने जोखिम भयो भन्ने कुरा यदि औषधि व्यवस्था विभागले यस्तो खालको आरोप लगाउँछ भने यो आरोप भनेको उटपट्याङ्ग आरोप मात्रै हो। किनभने कम्युनिटी फार्मेसीबाट यो खालको औषधि, एक त यी औषधिहरू असाध्यै महँगा औषधिहरू हुन्, कम्युनिटी फार्मेसीबाट ट्याब्लेट किने जस्तो पक्लक्क किनेर खाइहाल्ने पनि चिज होइन र घरमा लगेर बिरामीले आफैले लगाउन सक्ने कुरा पनि होइन। यी खालका औषधिहरू हस्पिटलभित्रै प्रयोग भइरहेका हुन्, तर एक्सिस अहिले भइरहेको एक्सिस पब्लिकले डक्टरको प्रिस्क्रिप्सनकै आधारमा टिचिङ हस्पिटलको बाहिरको फार्मेसीहरूले उपलब्ध गराएर चाहिँ टिचिङभित्रको बिरामीलाई बचाइरहेछ। गङ्गालालमा त्यही हालत छ, हरेक हस्पिटलहरूमा यो खालको प्रब्लम छ। म चाहिँ के भन्छु भने गभर्मेन्ट हस्पिटलको इफिसियन्सी बढाउँ, त्यहाँ पर्याप्त रूपमा उपलब्ध हुने वातावरण बनाऊँ, त्यहाँ सस्तोमा मात्रै होइन सित्तैमा सकिन्छ, नेपाल गभर्मेन्टले सित्तैमा दियोस्, पब्लिकलाई दिनुपर्छ, त्यो राज्यको दायित्व हो। त्यहाँ उपलब्धताको एसियो गरौँ। त्यहाँ नहुँदासम्म अमुक कुनै एउटा चाहिँ व्यक्ति या ग्रुपलाई चाहिँ सहयोग हुने हिसाबले ती खालका प्रडक्टहरूलाई यसरी सामुदायिक फार्मेसीबाट बिक्री वितरण गर्न चाहिँ रोक लगाउने काम चाहिँ यो चाहिँ उचित होइन। यसको चाहिँ नेपाल फार्मेसी सङ्घ घोर विरोध गर्न चाहन्छ। यो निर्णयलाई चाहिँ सच्याइयोस् भन्ने चाहिँ हाम्रो नेपाल फार्मेसी सङ्घको माग रहेको छ।
जस्तो यसमा जोडेर भन्दा तपाईँले ग्रुप भन्नुभयो, यसमा चाहिँ जस्तो एउटा चाहिँ तपाईँले अघि भने जस्तो मूल्यको चाहिँ एकाधिकार निर्माण हुन सक्ने, कार्टेलिङ हुन सक्ने सम्भावना पनि मा पनि तपाईँले इङ्गित गर्नुभयो। अनि अर्को भनेको चाहिँ कि यसमा इम्पोर्टर वा कोही औषधि त्यसलाई सङ्गठित रूपमा औषधि ल्याएर हस्पिटलमा सप्लाई गर्ने मान्छेहरूको पनि यसमा केही इन्ट्रेस्ट छ कि के छ होला?
यसमा चाहिँ यसमा 6वटा औषधिको जुन लिस्टिङ गरिएको छ त्यो 6वटा औषधिमध्ये दुईवटा औषधि त नेपालमा बन्दै बन्दैनन्, ती औषधिहरू इम्पोर्ट नै गर्ने हो। इम्पोर्ट हुने सवालमा इम्पोर्टरहरू अथराइज इम्पोर्टरहरू हुनुहुन्छ, उहाँहरूले इम्पोर्ट गरिरहनु भएको हुन्छ। ती खालका प्रोडक्टहरू हस्पिटलमा प्रिस्क्रिप्सनको बेसिसमा आधारमा मात्रै बिक्री वितरण भइरहेको कुरा यथार्थ हो। जुन औषधिको एक डोजकै 2500 3000देखि लिएर 5000सम्म पर्छ। त्यो खालको औषधिहरू सामुदायिक फार्मेसीहरूबाट दुरुपयोग भन्ने कुरा चाहिँ सम्भव देखिँदैन, किनभने एउटा मूल्यको आधारमा पनि र अर्को ती चाहिँ नसा लगाउने खालको औषधि पनि होइन। र कुनै एउटा रिटेलर फार्मेसीले ल यो औषधि तपाईँ प्रयोग गर्नुहोस् भनेर भन्दैमा कुनै एउटा बिरामीले सहजै रूपमा लगेर त्यो औषधि चाहिँ लगाउने अवस्था पनि होइन। यदि छिटपुट काहीँ त्यस्तो भएको छ भने खोजौँ, अनुसन्धान गरौँ, त्यसको चाहिँ कसैले त्यस्तो दुरुपयोग गरेको भेटिएको छ भने त्यहाँ कारवाही गरौँ। यो नियमनको नियन्त्रणको सट्टामा प्रतिबन्ध भन्ने कुरा चाहिँ उपयुक्त भएन। यो प्रतिबन्ध लगाउने काम एउटा फार्मासिस्टहरूप्रति विश्वास नगरिएको देखियो, तिमीले औषधि दुरुपयोग गर्यौ भन्ने खालको आरोप लगाएको भन्ने देखिन्छ नि त यहाँबाट। यो हामी स्वीकार गर्न तयार छैनौँ। नेपालभरिको कुनै पनि फार्मासिस्ट यो चाहिँ स्वीकार गर्न तयार छैन, किनभने यो खालको औषधिहरू दुरुपयोग गर्न चाहेर दुरुपयोग हुने चिजै होइन। उहाँहरूले लगाएको आरोप मिथ्या आरोप, कम्युनिटी फार्मेसीहरूले आरोप लगाउनु भएको छ, त्यो आरोप तपाईँहरूले फिर्ता लिनुपर्छ।
त्यो देखाउनुमा अनि त्यसो भने कारण चाहिँ के हो त उहाँले?
कारण चाहिँ बरु चाहिँ के छ भने यी खालका हायर एन्टिबायोटिकहरू जुन चाहिँ मूल्यको हिसाबले नै असाध्यै महँगा छन्, त्यस्ता औषधिहरू दुनियाँमा चाहिँ तस्करी हुन्छ भने सुनको हुन्छ, फलामको चाहिँ कमै हुन्छ। ती महँगा एन्टिबायोटिकहरूको कसैले तस्करी गरेर गलत तरिकाले सप्लाई गरेको छ र आधिकारिक रूप इम्पोर्टरहरूलाई उहाँहरूलाई मर्का परेको हो भने सिधै भन्नु पर्यो, रजिस्टर नभएका औषधिहरू आए, यिनीहरूलाई नियन्त्रण गर्न चाहन्छौँ हामी, यसमा नियन्त्रणमा सहयोग गर्नु पर्यो भन्नु पर्यो, त्यसको लागि खबरदारी गर्नु पर्यो, त्यसको लागि चाहिँ इन्सपेक्सन गर्नु पर्यो, त्यसको लागि कारवाही गर्नु पर्यो। तर देखाउँदा एउटा चिज देखाएर आक्रमण अर्कोतिर गर्न पाइँदैन। गलत मिथ्या सूचना तपाईँहरूले दिएर जुन सूचना जारी गर्नुभयो फार्मेसीबाट दुरुपयोग भएको भन्ने कुरा हामीलाई इभिडेन्स दिनुहोस्, हामी त्यति बेला स्वीकारौँला। कहाँबाट कति युनिटमा कसले दुरुपयोग गरेको त्यो ल्याउनुहोस्, हामी छलफल गरौँ। होइन भने यस्तो चाहिँ कम्युनिटी फार्मेसीबाट चाहिँ दुरुपयोग भन्ने चाहिँ तपाईँहरूले सिधा सिधा यसरी आरोप लगाउन मिल्छ? दुरुपयोग भएको हो। टिचिङ हस्पिटलभित्रको हस्पिटलले फार्मेसीले कुनै पनि सरकारी हस्पिटल या चाहिँ कुनै पनि प्राइभेट हस्पिटलभित्र फार्मेसीमा उपलब्ध नभएको चिज बाहिरको फार्मेसीले उपलब्ध गराएर त्यो हस्पिटलभित्रको बिरामीले उपभोग गर्न गर्छ भने त्यो चाहिँ दुरुपयोग हुन्छ? त्यसलाई हामी कसरी दुरुपयोग भनेर मान्छौँ? त्यो दुरुपयोग होइन, त्यो बिरामीले पाएको सेवा हो। तर त्यो खालको प्रोडक्ट नेपाल गभर्मेन्टमा रजिस्टर छ कि छैन त्यो चाहिँ कन्सर्नको विषय चाहिँ हुनुपर्छ।
अवैध आयात पनि भइरहेछ यस्तो औषधि भन्ने तर्फ लक्षित गर्नुभयो।
त्यो चाहिँ नेपाल गभर्मेन्टले यसको विषयमा चाहिँ आधिकारिक रूपमा जानकारी उहाँहरूले दिनुहोला, यसको डाटा उहाँलेसँग होला। तर बजारमा चाहिँ के छ भने कतिपय महँगा औषधिहरूको यसरी चाहिँ गलत बाटोबाट आउने गरेको र बिरामी उपभोक्ताहरूले त्यस्ता खालका प्रोडक्टहरू चाहिँ खरिद गर्न बाध्य भएको, किनभने उपभोक्तालाई त जानकारी छैन, त्यो खालको आरोपहरू पनि देखिन्छ।
बजारमा
त्यो खालको चाहिँ केही घटना प्रतिघटनाहरूले पनि देखिएको छ। त्यसको पछाडिको पनि कारण छ। कारण के छ भने मूल्यको कारण एउटा महत्त्वपूर्ण कारण हो। मूल्यको कारण किन कारण भइरहेछ भने सीमित आयातकर्ताहरूले मात्र त्यसको आयातको सर्टिफिकेसन लिनुभएको छ, बाँकीहरूलाई त्यसको एक्सेस दिएको छैन। उहाँहरूले चाहिँ टाइममा उपलब्ध गराउनुहुन्न र उपलब्ध गराउनु भयो भने पनि उहाँहरूको प्रोडक्ट धेरै महँगोमा उपलब्ध हुन्छ। जबकि त्यही प्रोडक्ट नेपालका लागि भनेर चाहिँ 5000 मूल्य राखेर चाहिँ नेपालमा सप्लाई गरिरहेछ, त्यही प्रोडक्ट इन्डियामा 1500मा चाहिँ त्यहाँको बिरामीले प्रयोग गरिरहेछ। भनेपछि खुला बजारको सुविधा त बिरामीले पनि लिन खोज्छ, अनि त्यो दुई नम्बरी गर्न खोज्ने मान्छेले, नाफाखोरी मान्छेले पनि गर्न खोज्ने भयो। अनि त्यो कारणले गर्दाखेरि यो मूल्यको एउटा चाहिँ महत्त्वपूर्ण कारण भनेको मूल्यको कारण हो। त्यही भएर हामी नेपाल फार्मेसी सङ्घ के भन्छ भने रिजर्भ मेडिसिन नेपाल गभर्मेन्टको कन्ट्रोलमा होस्, नेपाल गभर्मेन्टले गभर्मेन्ट टु गभर्मेन्ट के अरे खरिद गरोस्, सस्तोमा खरिद गरोस्, हस्पिटलहरूमा कहाँ उपलब्ध गराउनु पर्ने हो, निजी हस्पिटलले चाहिँ कसरी लिनुपर्ने हो, सरकारी हस्पिटलले कसरी लिनुपर्ने हो, कम्युनिटी फार्मेसीले लिन चाहने हो भने कसरी लिनुपर्ने हो, सस्तोमा देऊ न त। नेपाल गभर्मेन्टले त्यसमा चाहिँ तदारुकता देखाउनु पर्यो नि। इन्डियामा त्यही औषधि चाहिँ 1000 रुपियाँमा उपलब्ध भइरहेछ, नेपाली बिरामीले 5000 तिर्नुपर्ने भएपछि मान्छेले अर्को बाटो खोज्छ नि, वैकल्पिक बाटो खोज्दैन। यहाँ इम्पोर्टरहरूलाई तपाईँहरूले चाहिँ मन लाग्दो मूल्य राख्न दिने।
यसो भने त यसरी पनि बुझ्न सकिन्छ नि, त्यो गलत किसिमबाट आयात गर्नेहरूले अस्पतालभित्र लान नसक्ने र बाहिर चाहिँ कम्युनिटी फार्मेसीहरूसँग मिलेर चाहिँ कालोबजारी चलाइरहेको चिजलाई नियन्त्रण गर्नु खोजे पनि त हुन सक्ला नि त।
उहाँहरूले अहिले गर्न खोजेको कुरा त्यो हो, तर उहाँहरूले त्यो चाहिँ खुलेर भन्नुभएको छैन नि त। उहाँहरूले आरोप के लगाउनु भयो भन्दाखेरि फार्मेसीलाई गलत आरोप लगाउनु भयो। गलत आरोप के लगाउनु भयो भने तिमीहरूले दुरुपयोग गरेको कारणले भन्नुभयो उहाँहरू।
असल कार्यका लागि गलत बाटो लिनुभयो।
असल कार्य होइन, कार्य यदि असल हो भने, सदाशयता ठिक हो भने त्यसको विकल्पमा जानुपर्छ। विकल्पको कारण के हो त भन्दाखेरि मूल्यहरू रहेछ नि त। बिरामीले बाहिरको बिरामीले किन सस्तो खोज्दै कुदिरहेको छ भने उसको हैसियतले भेटिरहेको छैन। हैसियतले नभेटिरहेको बिरामीले त्यो सहज रूपमा उपलब्ध गराउने भनेको त राज्यको दायित्व होइन। त्यहाँ मूल्यमा इन्टरभेन्सन हुनु पर्दैन, त्यो मूल्यमा चाहिँ कडाइ गर्न सक्दैन। अनि यतापट्टिबाट चाहिँ बिरामीले जुन सजिलो बाटोबाट लिएर आएको छ, जुन गैर कानुनी छ र गलत बाटो समात्न बाध्य भएन त्यहाँ बाध्य पार्ने, यता मूल्य चाहिँ चर्को मूल्य रहने, अभाव सिर्जना गरिदिने, मूल्य अचाक्लै महँगो हुने, त्यसपछि गएर त्यो मूल्य यता गभर्मेन्टले मूल्य नियन्त्रण नगरिदिने, बिरामीले त सस्तो खोज्छ, मर्ता क्या नगर्दा उसले चाहिँ के खोज्छ? तपाईँको अति तिर्खा लागेको बेलामा मान्छेले पानी फिल्टर गरिएको छ कि छैन भनेर हेर्छ, त्यो उपभोक्ताको पहुँचमा रहन्छ। त्यसैले गभर्मेन्ट चाहियो क्या यहाँनिर, गभर्मेन्टले रेगुलेट गरिदिनु पर्यो। एउटा टिजी साइक्लिन इन्डियामा कतिमा बिक्री भएको छ, नेपालमा कति बिक्री भइरहेछ, मन लाग्ने मूल्य राखिदिनु भएन। यदि त्यस्तो चाहिँ कुनै अमुक व्यक्तिले, कुनै निजी क्षेत्रले त्यो खालको औषधि ल्याउँदाखेरि महँगो पर्न जान्छ भने कतिपय जस्तो भ्याक्सिनहरू नेपाल गभर्मेन्टले टेन्डरमा खरिद गरेर उपलब्ध गराउँछ भने, जसरी टेन्डरमा खरिद गरेर नेपाल गभर्मेन्टले थुप्रै के अरे भ्याक्सिनहरू मल्टिनेसनल कम्पनीसँग खरिद गरेर वितरण गरिरहेछ। नेपाल सरकारले यो लास्ट रिसोर्टको औषधिहरूलाई, यो खालको एन्टिबायोटिकहरूलाई तपाईँहरूले चाहिँ G2G गरेर खरिद गर्नुहोस्, तर उपभोक्तालाई डक्टरले लेखेको ठाउँमा, लेखेको अवस्थामा, लेखेकै बेलामा, विदिन अ our. किनभने यो खालको औषधि प्रयोग गर्नुपर्ने बेला कति बेला आउँछ भन्दा सबै एन्टिबायोटिकले काम गर्न छोडेपछि अरू एन्टिबायोटिकले काम नगरेको खण्डमा चाहिएको हो नि त। अनि त्यो औषधि खोज्दाखेरि 3 दिन बित्नुपर्ने अवस्था भयो भने त्यो बिरामीको हालत के हुन्छ तपाईँ भन्नुहोस् त? यो अहिले गरेको काम ठिक छ त? त्यसैले म के भन्छु भने प्रोडक्टको उपलब्धताको एस्योरेन्स गर्नुपर्छ, क्वालिटीको ग्यारेन्टी गरिनुपर्छ, मूल्यमा पनि उपभोक्ताहरूलाई चाहिँ सहज हुने वैकल्पिक बाटो दिनुपर्छ। होइन भने मान्छेले विकल्प खोज्छ नि त। बिरामी उपभोक्ताहरू त्यो खोज्दै किन जानुभयो त? ल बिरामीलाई जानकारी छैन, बिरामीलाई जानकारी, धेरै बिरामीलाई जानकारी छ। अहिले तथ्य हेर्नुहोस्, यही कुरामा पनि धेरै कमेन्टहरू आउला, उपभोक्ता बिरामीहरूले यस्तो खालको औषधिहरू मैले भित्र किन्दा यतिमा किनेँ, बाहिर किन्दा यतिमा किनेँ, यसरी गरेँ, त्यसरी किन्दाखेरि त्यो प्रोडक्ट चाहिँ काउन्टरफिट अथवा चाहिँ औषधि नै नभएको, प्लेसेबो भन्छ, जुनमा चाहिँ औषधि गुणै छैन, त्यो खालको प्रोडक्ट पऱ्यो भए के हुन्थ्यो? बिरामी कति जोखिममा रहेछ त? कारण के त भन्दा मूल्य हो। त्यही भएर मूल्य महत्त्वपूर्ण चिज हो। त्यहाँ कसरी बिरामीलाई सुविधा दिन सकिन्छ त? उपलब्धता मात्रै ठुलो कुरा होइन, क्वालिटी एसुरेन्सको कुरा हो, मूल्यको कुरा हो। नागरिकको स्वास्थ्यसँग खेलवाड गरिन पाइँदैन। कसैलाई मन लाग्दा ल्याउने, मन लाग्दा नल्याउने, मन लाग्दै मूल्य राख्ने, त्यो खालको हुनु भएन। राज्यको उपस्थिति चाहियो, राज्य उपस्थित भएको अनुभूति हुने खालको वातावरण बनाइदिनु पर्यो।
जस्तो यो विषयमा पनि हामीले मोटामोटी कुरा गऱ्यौँ, अब अरू एक दुईवटा विषयमा हामी जाउँ। जस्तो औषधि व्यवस्था विभागको सन्दर्भमा हामीले धेरै कुरा गऱ्यौँ होइन, त्यसमा थप अब त्यो औषधि व्यवस्था विभाग त जोडि नै हाल्छ जहाँ पनि। एउटा चाहिँ आजको दिनमा औषधि व्यवस्था विभागले आफूलाई स्ट्रेन्थेनिङ गर्नुपर्ने कुराहरू के के हुन्? जस्तो तपाईँले शोध जनशक्ति त भनिहाल्नुभयो, त्यसलाई अझै बढी जस्टिफाई गरेर भनिदिनुहोस्, एउटा त्यो सुधार गर्नुपर्ने कुरा के के हो? अर्को कुरा चाहिँ औषधि प्रयोगशाला, राष्ट्रिय औषधि प्रयोगशालाको पनि अवस्था त्यही नै हो, जीर्णता छ होइन। एउटै औषधि तपाईँले टेस्ट गर्न पठाउनु भयो भने लामो समय लाग्छ भन्ने गरिन्छ। जुन औषधिको भोलि चाहिँ उस्तै पऱ्यो भने मैले कतिसम्म सुनेको छु भने तपाईँले आज कुनै औषधिको कुनै एउटा ब्याचमा वा कुनै एउटा स्याम्पलमा इरर देखियो वा केही चिज देखियो, त्यसको चाहिँ प्रयोगशाला परीक्षण गरेर पठाउँदाखेरिमा झन्डै 8-10 महिनै लाग्यो त्यसको रिपोर्ट आउँदा, अनि बल्ल रिकल गर्दा त्यो रिकल गर्दासम्म त्यो बजारमा सबै औषधि सकिसकेको हुन्छ। भनेको कुनै त्रुटिपूर्ण रूपमा बनेका औषधि पनि बजारमा सकिसक्यो भनेको यस्ता खालका कैयन ल्याप्सेसहरू छन्, त्यो तपाईँलाई अझ बढी थाहा होला। भनेको यस्ता के के समस्याहरू चाहिँ तपाईँले नोटिस गर्नुभएको छ आजसम्म एउटा चाहिँ व्यवसायी वा एउटा विज्ञका हिसाबमा, र यो चिजलाई कसरी अब सुधार गर्दै जान सकिन्छ, अलिक कन्स्ट्रक्टिभ एप्रोचबाट जाउँ न अब।
औषधि ऐनले एउटा चाहिँ के व्यवस्था गरेको छ भने कुनै पनि उत्पादकले मैले उत्पादन गरेको प्रोडक्ट क्वालिटीको छ भन्ने कुराको गुणस्तरीयताको प्रत्याभूति स्वयं आफैले लिखित रूपमा औषधि व्यवस्था विभागमा पेश गर्नुपर्छ। गुणस्तरको प्रत्याभूति दिनुपर्ने भन्ने कुरा चाहिँ लेखिएको छ। त्यसको आधारमा कम्पनीले एउटा सर्टिफिकेट दिन्छ कि मेरो प्रोडक्ट चाहिँ यो ब्याचको यो प्रोडक्ट चाहिँ क्वालिटी छ भन्ने कुरा म ग्यारेन्टी गर्छु भनेर औषधि व्यवस्था विभागमा त्यो पत्र दिन्छ र त्यो पत्रको आधारमा औषधि व्यवस्था विभागले उसलाई चाहिँ बिक्री वितरणको इजाजत दिन्छ। त्यो भनेको एउटा चाहिँ विश्वासको आधारमा दिने हो। कहिलेकाहीँ औषधि व्यवस्था विभागलाई शङ्का लाग्यो भने त्यो खालको प्रोडक्टहरूलाई बजारीकरण भइसकेपछि पनि बजारबाट स्याम्पल लिएर आएर टेस्ट गर्दाखेरि त्यसको रिपोर्ट दिन चाहिँ टाइम लागेको कुरा साँचो हो। हाम्रो संरचना निकै पुरानो र भौतिक पूर्वाधारहरू सीमित र जनशक्ति पनि सीमित भएको कारणले सबै प्रोडक्टहरू आफैले औषधि व्यवस्था विभागले परीक्षण गर्न सम्भव देखिँदैन। त्यस्तो अवस्थामा जनशक्ति, पूर्वाधार, इक्विपमेन्ट, सङ्घीय संरचना अनुसार सङ्घीय स्तरमा यो चाहिँ हाम्रो ल्याबको पनि संरचनाहरू विकास गर्ने, औषधि व्यवस्था विभागका प्रादेशिक कार्यालयहरू स्थापना गर्ने, व्यवसायहरूलाई चाहिँ त्यहाँनिर दर्ता नवीकरणका सुविधाहरू चाहिँ त्यहाँनिरबाट गर्ने, स्थानीय सरकारलाई चाहिँ दर्ता र नवीकरणको कुराहरू चाहिँ स्थानीय ऐन अनुसार, स्थानीय अधिकार, स्थानीय सरकारको अधिकार अनुसार चाहिँ स्थानीय हिसाबले चाहिँ त्यो फार्मेसीको वर्कलोड चाहिँ एउटा फार्मेसी, कम्युनिटी फार्मेसी दर्ता गर्नलाई रसुवाको माथिको डाँडाको मान्छे चाहिँ काठमाडौँ आएर जाँदाखेरि 3 दिन 4 दिन लाग्छ। यो शास्ति किन दिएको? यो शास्ति नदिउँ न, त्यहाँको पालिकाले त्यो फार्मेसी दर्ता नवीकरण गर्न सक्ने गरी त्यहाँ जनशक्तिको विकास गरौँ, त्यहाँ एउटा विज्ञ फार्मासिस्टहरू राखौँ, त्यो फार्मासिस्टले त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ सरकारी सप्लाईको कुरा, त्यहाँको फार्मेसीको दर्ताको कुरा, नवीकरणको कुरा त्यसले त्यहाँनिर गर्छ नि त। त्यो हिसाबले सङ्घीय संरचना अनुसार, सङ्घीयताको मर्म अनुसार त्यहाँको उपभोक्तालाई, त्यहाँको बिरामीले गुणस्तरीय औषधि पाउने कुराको प्रत्याभूति गरौँ न। धेरैवटा प्रोडक्टहरू जुन चाहिँ कमसल हुनसक्छ, खुल्ला बजारको कारणले गर्दा नेपालमा दर्तै नभएका धेरै औषधिहरू सिमानामा पुग्न सक्छ। त्यसको अनुगमन गर्ने, छानबिन गर्ने अधिकार स्थानीय पालिकालाई दियो भने, त्यहाँ एउटा विज्ञ फार्मासिस्ट बस्यो भने उसले त्यो खालको त्यहाँको गुणस्तरको प्रत्याभूति गर्न सक्छ। त्यहाँ दर्ता, नवीकरण, अनुगमन, बजार अनुगमनदेखि लिएर कहाँ युज भएको छ, कहाँ मिसयुज भएको छ, दुरुपयोग भएको नभएको कुरा त्यहाँबाट हामी हेर्न सक्छौँ नि त। त्यसले रिपोर्टिङ गरोस् प्रदेश कार्यालयलाई, प्रदेश कार्यालयले केन्द्र औषधि व्यवस्था विभागमा त्यसले चाहिँ रिपोर्टिङ गर्छ। त्यो संरचनामा जाने कुरामा उहाँहरू चाहिँ अहिलेसम्म उदार देखिनुहुन्न, त्यो गर्न खोजिरहेकै देखिँदैन। त्यो कारणले गर्दाखेरि औषधि व्यवस्था विभागलाई सङ्घीय संरचनामा लानुपर्छ। स्थानीय सरकारमा, स्थानीय लेभलमा चाहिँ केही अधिकारहरू स्थानीय सरकारलाई दिनुपर्छ। त्यहाँनिरबाट चाहिँ अनुगमनका कुराहरू जस्तो बोर्डर साइडमा औषधि व्यवस्था विभाग सबै ठाउँमा पुग्छ। आज त्यहाँ कस्ता खालका औषधिहरू प्रयोग भइरहेछन् त्यसको सबै कुरा ग्यारेन्टी गर्न सकेको छ। आज नेपालमा दर्ता भएका भन्दा दर्ता नभएका औषधि पसलहरू धेरै छन्। ती औषधि पसलहरूले औषधि कहाँबाट ल्याएका छन्? ती औषधि पसललाई चाहिँ बिक्री वितरण गर्ने होलसेललाई समेत तपाईँहरूले नियमन गर्न सक्नु भएको छैन। त्यो औषधि पसलका होलसेलवालाहरूलाई तपाईँले कहिले नियमन गर्नुहुन्छ जसले अवैध औषधि पसल जन्माइराखेका छन्?
हजुर।
जनताको स्वास्थ्यको हालत के छ? एउटा गैर फार्मासिस्ट, गैर स्वास्थ्यकर्मीले औषधि पसल खोलेर श्रीमान स्वास्थ्यकर्मी छ, दिनभरि अन्त जान्छ, श्रीमतीले औषधि पसल चलाएर बसेको छ गाउँमा, त्यसले औषधि कहाँबाट लगिरहेछ? त्यो मैले भनिदिनुपर्छ तपाईँहरूलाई? तपाईँहरूको विज्ञता यही हो। के गर्नुहुन्छ तपाईँहरूलाई? तपाईँहरू पनि त औषधि विज्ञ फार्मासिस्टै हो। तपाईँहरू दुनियाँ अनुगमन गर्नु भएको छ?
कहाँबाट तपाईँले?
यही अहिले कालो बजार यही होइन, कालो बजारै होइन, लिगल बजारबाट इलिगल व्यक्तिलाई औषधि बिक्री वितरण भइरहेछ। लिगल डिस्ट्रिब्युटरहरूले इलिगल व्यक्तिहरूलाई औषधि दिइरहनु भएको छ। यो कुरालाई चाहिँ करेक्सन गर्नु पर्यो, नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, कडाइ गर्नु पर्यो, स्पष्टीकरण लिनु पर्यो। सबै ठाउँमा पुग्न सकिँदैन, सिम्बोलिक हिसाबले तपाईँहरू कारवाही गर्न सक्नुहुन्न।
नमुनाहरू, स्याम्पलहरू गर्नु पर्यो।
75 जिल्लामा 75वटा एउटा एउटा गरेर हेर्नुहोस् न के हुँदो रहेछ। सबै ठाउँमा पुग्न सम्भव छ? नहुन सक्छ, तर तपाईँले कुनै ठाउँमा त गर्नु भएको छैन। ल तपाईँले आजसम्म दर्ता नभएको रिटेललाई औषधि, कुनै पनि व्यक्तिलाई औषधि चाहिँ सप्लाई गरेको आधारमा तपाईँले कतिजनालाई कारवाही गर्नुभयो? औषधि व्यवस्था विभागले कतिजनालाई कारवाही गर्यो? तपाईँले कारवाही गरे यत्रो 15,000 औषधि दर्ता नभएको औषधि पसल कहाँबाट आयो? नागरिकको स्वास्थ्य त अहिले पूर्ण रूपमा जोखिममा छ। नागरिकले पनि, तपाईँहरूले पनि के बुझ्नु पर्यो भने तपाईँलाई औषधि उपलब्ध गराउने व्यक्ति आधिकारिक रूपमा त्यो फार्मासिस्ट हो कि होइन, ऊ दर्ता छ कि छैन, उसको चाहिँ त्यो संस्था दर्ता छ कि छैन। स्थानीय सरकारले पनि हेर्नु पर्यो तपाईँकोमा तपाईँको नागरिकले कस्तो खालको फार्मेसी सर्भिस, स्वास्थ्य सर्भिस पाइरहेको छ।
सबै नागरिकहरूलाई थाहा नहुन सक्छ। त्यही भएर स्थानीय सरकारले पनि यो कुराहरू हेरुन्। स्थानीय सरकारहरूले पनि तपाईँको पालिकामा भएको फार्मेसी औषधि पसल त्यो फार्मेसी हो कि औषधिको स्टोर मात्रै हो, त्यो लिगल छ कि इलिगल छ, त्यसले दिइरहेको फार्मेसी सर्भिसले गर्भवती महिलाको स्वास्थ्यमा कस्तो असर परिरहेको छ? अकालमै गर्भ तुइने अवस्था त भएको छैन, अकालमै किडनी फेल हुने अवस्था त भएको छैन, अकालमै लिभर सिरोसिस हुने अवस्था त भएको छैन, अकालमै मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था त भएको छैन। धेरै कुराहरू छन् जुन कुराहरू औषधि व्यवस्था विभागले सामान्य एउटा मात्रै निर्णय गर्दाखेरि, अरू केही पनि गर्नु पर्ने, औषधि ऐनलाई कार्यान्वयन मात्रै गर्दाखेरि, लेखिएको मात्रै काम गर्दाखेरि यो सबै काम गर्न सकिन्छ। केही पनि छैन त्यहाँ गर्नुपर्ने, कुनै नयाँ कामै छैन। दर्ता भएको होलसेलले दर्ता भएको रिटेललाई मात्रै बेच्न पाइन्छ, त्यति मात्रै कार्यान्वयन गराउँदा नागरिकको जोखिममा नागरिकले कसरी चाहिँ सेवा लिइरहेको छ त्यो हेरौँ त एकचोटि। तपाईँको एउटा पालिकामा भित्रभित्र गएर हेर्नुभयो भने 10वटा औषधि पसल छ भने 8वटा औषधि पसल चाहिँ रजिस्टर छैन। यो हकिकत हुनुहुन्छ।
तपाईँ
त्यहाँको नागरिकको चाहिँ अधिकार छैन। त्यहाँको नागरिकले चाहिँ सहरको जनतालाई मासु भात, गाउँको जनतालाई बासी भात गर्न पाइन्छ?
तपाईँहरूले यसमा पहल गर्नुभएको छ?
हामीले कतिपटक भन्यौँ, हजारौँ पटक भन्यौँ औषधि व्यवस्था विभागमा हामीले लिगल टु लिगल सप्लाईको व्यवस्था गरौँ, जुन औषधि ऐनले व्यवस्था गरेको छ।
गर्नुभएको छ तपाईँहरूले
हो, दर्ता भएको औषधि पसलले होलसेलले दर्ता भएको मात्रै रिटेललाई दिँदा एउटा चाहिँ कमसेकम त्यहाँ आधिकारिक व्यक्तिले त औषधि उपलब्ध गराउँछ जसलाई औषधिको ज्ञान छ। औषधि व्यापारको वस्तु होइन बाबा, यसमा मुनाफा दिने, मुनाफाको कुरा बिरामीसँग के मतलब छ त्यहाँ? कसले कति बोनस पायो त्यो के मतलब छ त्यहाँ? कुन कम्पनीको कुन डाक्टरलाई के सुविधा दियो त्यो के मतलब छ त्यो बिरामीलाई? बिरामीको कन्सर्नको विषय नै होइन क्या। बिरामीको कन्सर्नको विषयमा हेरौँ क्या। सबैभन्दा पहिला हामी सबै मर्नुपर्छ, सबै बिरामी हो, सबै हस्पिटल जानु छ, सबै यो धरती त छोड्नु नै छ। एकपटक जन्मेको बेलामा यति कमसेकम आँखा देखेको मान्छेले, सचेत नागरिकले त्यो यो काम गर्छु भनेर तपाईँ कसम खाएर त्यो चाहिँ विभागमा काम गर्नुभएको छ भने यति काम गर्न सक्नुहुन्न भने किन काम गर्नुभएको छ क्या? म चाहिँ यो त असाध्यै विरक्त लाग्दै चिज छ। तपाईँले मलाई आएर सोध्नुभयो, म यो चाहिँ जानकारी गराउन मात्रै सक्ने लेभलमा छु, म कारवाही गर्न सक्ने निकायमा छैन। तर कारवाही गर्न सक्ने, क्वालिटी सुधार गर्न सक्ने इच्छा शक्ति चाहियो क्या। त्यो आँट त्यो चाहिँ छातीमा आँट भएको डिजी हामीले अहिलेसम्म औषधि व्यवस्था विभागले पाउन सकेन।
मन्त्रीहरू त पटक पटक चेन्ज भइराखेका हुन्छन् होइन? जस्तो अब अहिले पनि युवा नै मन्त्री हुनुहुन्छ स्वास्थ्यमा भनौँ न, त्यो राजनीतिक नेतृत्वसँग चाहिँ तपाईँहरूले यति ठुलो जनस्वास्थ्यको विषयहरू, यति संवेदनशील विषयहरूमा तपाईँ जानुभयो?
हामीले बारम्बार खबरदार गरेका छौँ, हरेक मन्त्रीलाई हामीले चाहिँ भेटेका छौँ। अहिलेको मन्त्रीकोसँग पनि यो कुराहरू सबै जगजाहेर छ। अहिलेको मन्त्री झन् अध्ययनशील हुनुहुन्छ, उहाँले पढ्नु भएको छ, उहाँले बुझ्नु भएको छ र उहाँलाई थाहा छ यो कुराहरू।
तर भइरहेछ।
तर सबै राजनीतिज्ञलाई सबै कुरा जानकारी हुनुपर्छ भन्ने हुँदैन। यसको विज्ञता भएका निकायले यसको कार्यान्वयन गर्नमा उहाँहरूलाई सहयोग गर्ने हो। कहीँनिरबाट राजनीतिक व्यक्तित्वको सहयोग चाहिने हो भने सहयोग माग्नु पऱ्यो नि त। राजनीतिक व्यक्तित्वलाई सबै कुराको टेक्निकल नलेज नहुन पनि सक्छ, मान्य मन्त्रीज्यूलाई यो सबै नलेज नहुन सक्छ। कतिपय बुझाइएको कुराहरू गलत तरिकाले ब्रिफिङ गर्यो भने उहाँलाई त्यही हो, ठिक हो जस्तो पनि लाग्न सक्छ। त्यही भएर त विज्ञ ग्रुप राख्नुपर्छ त। विज्ञ छन् होला नि त, उहाँहरूको विज्ञ चाहिँ सल्लाहकार छन्, सल्लाहकार त पक्कै बुझेका मान्छे राख्नुभयो होला। कि त्यो बुझाउने सल्लाहकारले पनि यति कुरा नि बुझ्नु भएको छैन भने उहाँलाई मसँग पठाइदिनुहोस्, म बुझाएर पठाइदिन्छु। होइन भने बोलाउनुहोस् मलाई, म आउँछु तपाईँलाई बुझाउनु। त के बुझ्नु भएको छैन म बुझाउँछु। मन्त्रीलाई बुझाउनु पर्छ कि सचिवलाई बुझाउनु पर्छ कि डिजीलाई बुझाउनु पर्छ, कसलाई बुझाउनु पर्छ, हामी आएर बुझाउँछौँ। तर नागरिकमाथि असाध्यै खेलबाड भयो यसले। हुन त म चाहिँ यो आध्यात्मिक कुराको जोड्न चाहन्न, तर तपाईँले जे गर्नुभएको छ कल्याण गरिरहनु भएको छैन।
यसमा तपाईँले जसरी अहिले भनिरहनु भएको छ त्यो तपाईँले आफ्नो भित्र हृदयदेखि नै भन्नुभएको छ, यसमा मेरो कुनै खण्डन वा आपत्ति गर्नुपर्ने कुरा नै भएन। तर के यो देशमा औषधिको दुरुपयोग हुने सन्दर्भमा वा औषधि व्यवसायमा हुने दुरुपयोगका सम्बन्धमा तपाईँ जुन पेसाको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ कि त्यो पेसागत व्यक्तिहरू चाहिँ 100% सही छन् भन्ने छ त? तपाईँहरूमा पनि समस्या त छ नि, तपाईँहरूमा भएको समस्या चाहिँ के के हो?
तपाईँले हामी प्रोफेसनल फार्मासिस्टहरूमा हामीमा भएका समस्याको कुरा गर्नुहुन्छ भने खास गरी तपाईँले सन्दर्भ जोड्न खोजेको यो चाहिँ औषधिको दुरुपयोगको विषयमा तपाईँहरूको
समग्र यो चेनमा यो सबै चेनमा औषधिको बन्दादेखि उपभोक्ताको घरसम्म पुग्दाखेरिमा वा कतिपय सन्दर्भमा तपाईँ आज पनि फार्मासिस्टले नै औषधि चाहिँ प्रेसक्राइब गर्छन् नि, तपाईँहरूलाई थाहा छ, भएकै कुरा हो नि, रियालिटी हो नि। आज पनि गाउँ गाउँमा मान्छे अलिकति टाउको दुख्ने बित्तिकै त डाक्टर कहाँ त जाँदैन नि नेपालमा, फार्मासिस्ट कहीँ जान्छ। फार्मासिस्टमा जाँदा कहिले चाहिँ एकदमै चट बनाइदिने नाममा छिटो छिटो औषधि दिने, मेडिकेसन गरिदिने, एन्टिबायोटिक चलाइदिने होइन। अनि त्यो गर्दाखेरिमा अघि तपाईँले भने जस्तो कलेजो सिरोसिस हुने, मृगौला फेल हुनेदेखिबाट सबै चिजहरू हुने सम्भावना रहने हुँदाखेरिमा त फार्मासिस्टहरूले नै कुनै न कुनै रूपमा असल ढङ्गबाट अभ्यास गरिराखेका छैनन्, उनीहरूको हातबाट रोकिन सक्ने चिजहरूलाई पनि उनीहरूले रोकिरहेका छैनन् भन्ने कुरा त विभिन्न सन्दर्भहरूले पुष्टि गरिरहेका जस्तो लाग्छ। त्यो भएर यसो त्यो तपाईँ चाहिँ त्यो पेसागत सङ्गठनको नेता भएको कारणले यसलाई कसरी तपाईँ यसमा स्वीकारोक्ति गर्नुहुन्छ कि वा यसमा आंशिक स्वीकारोक्ति गर्नुहुन्छ कि वा यसलाई खण्डन गर्नुहुन्छ कि भन्ने मेरो कुरा।
तपाईँले भनेको कुरामा पूर्ण रूपमा सत्य र पूर्ण रूपमा गलत छैन, आंशिक सत्यता छ। केही ठाउँमा दुरुपयोग भएको छन्। त्यो दुरुपयोग गर्ने व्यक्ति त्यो सर्टिफिकेट र त्यसको ट्यागको आधारमा त्यो फार्मासिस्ट हो कि गैर फार्मासिस्ट हो कि डक्टर हो कि के हो, कुन प्रोफेसनको अथवा कुन विधाको मान्छेले गरिरहेछ भन्ने कुरा उसको नियतमा डिपेन्ड गर्छ, त्यसको डिग्रीमा डिपेन्ड गर्दो रहेनछ। र त्यसको पछाडिको कारण अघि नै हामीले लामो चर्चा गऱ्यौँ। त्यसको पछाडिको कारण भनेको मुनाफा हो, प्रलोभन।
प्रलोभन।
त्यो मुनाफा जोडिन सक्छ, जोडिएको छ र यसलाई नियमन गर्नुपर्छ र नियन्त्रण गर्नुपर्छ। अन्यथा जोसुकै व्यक्तिले यसको गलत प्र्याक्टिस गर्न सक्छ। लिगल मान्छेबाट इलिगल काम, इलिगल मान्छेबाट इलिगल काम, लिगल मान्छेले पनि, लिगल व्यक्तिले पनि, आधिकारिक व्यक्तिले पनि गलत काम गर्न सक्छ। यो कुरामा म तपाईँसँग असहमति राख्दिनँ। त्यही भएर त राज्य चाहियो। सबै रजिस्टर्ड फार्मासिस्टहरूले ठिक काम गरेका छन् भन्ने कुरा मेरो स्वीकारोक्ति छैन। गलत हुन सक्छ, नियमन गरिनुपर्छ, सचेत गराइनुपर्छ, ट्रेनिङ गर्नुपर्छ, तालिम दिनु पर्यो, विभिन्न ठाउँमा यो कामहरू गर्नु हुँदैन है भन्ने हिसाबले प्रोफेसनल्ली ट्रिट गर्नु पर्यो क्या। डन्डा लगाएर मात्रै हुँदैन। त्यसको पछाडिका मेजर कजहरू हो। पहिला चाहिँ रोग पत्ता लगाएर, रोग पत्ता लगाएपछि रोगको उपचार गर्ने हो क्या, बिरामीलाई टर्चर दिने होइन। भनेको मेन रुट कज, मुख्य कारण के हो त, किन दुरुपयोग गरेर होला? त्यो तपाईँले अघि भने जस्तो कसै कुनै पनि एउटा रिटेल फार्मेसीले दुरुपयोग गर्नुको कारण अथवा ऊ आफै जान्ने भएर औषधि दिन खोज्नुको पछाडिको कारण के होला? मुनाफा होला, उपलब्धता होला, हो। उपलब्धता उसले उपलब्ध गराउन नपाउने हो, गर्न नसक्ने हो, नमिल्ने हो भने के कति कारणले गर्न नहुने हो, त्यो कुराहरू चाहिँ त्यहाँनिर चाहिँ राज्यले चाहिँ इन्टरभेन्सन गर्नु पर्यो विथ जस्टिफिकेसन। मैले अघि भने नार्कोटिक त्यो ट्रामाडोल कन्ट्रोल गर्दा हामी बोलेनौँ। किन बोलेनौँ भन्दाखेरि यो समाजको फेथमा थियो, त्यसलाई प्रतिबन्ध लगाउँदाखेरि हामीले विरोध गरेनौँ। तर जुन चिज हुँदै होइन त्यस्तो चिजहरू प्रतिबन्ध लाउने होइन। जहाँ गलत भएको छ त्यो कारण पत्ता लगाएर, कारण तपाईँले भने जस्तो लिभर सिरोसिसको कारण पछाडि त्यो व्यक्तिको लिगल हो कि इलिगल हो? इलिगल व्यक्ति हो भने सिधै त्यो दोस्रो प्रश्नै भएन। लिगल व्यक्ति हो भने कारण के हो? त्यो व्यक्ति कारण हो कि त्यो व्यक्तिभन्दा त्यो औषधिको पछाडि रहेको मुनाफा कारण हो? यदि त्यो कारण हो भने पहिला त्यो कारण कन्ट्रोल गर न। कारण कन्ट्रोल गरेपछि तपाईँले औषधि व्यापारको वस्तु बनाइदिनुहुन्छ, सेवाको वस्तु, उपचारको वस्तु बनाउनु पऱ्यो क्या। औषधिमा नाफा दिने होइन, नाफा सीमित मात्रै नाफा दियो, अनुचित मुनाफा नदेऊ। लगानीको आधारमा एउटा व्यक्तिले
16% दियो,
16% हो या 16%ले पनि पुग्दैन भने 20% देऊ बरु। कानुनले 20%सम्मलाई चाहिँ लिगल भन्छ। हामी के भन्छौँ भने 20%को चाहिँ ग्यारेन्टी गर, 20% दिने अवस्था देऊ, तर यो अनुचित तरिकाले सुविधा दिने कामहरू चाहिँ बन्द गर। 16%ले पुग्दैन भने 20% देऊ। कतिपय अवस्थामा 16%ले त्यो व्यवसायी लगानीकर्ताहरूको लगानी पनि नउठ्ने, त्यहाँ लगानीकर्ता व्यवसायहरू बिच पनि अस्वस्थ प्रतिस्पर्धाको कारणले विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ ओभर कम्पिटिसनको कारणले त्यतिले पनि नपुग्ने अवस्था छ। र त्यही माथि फेरि यहाँ डिस्काउन्टका कुरा पनि चलिरहेछन्। बिरामीले उपभोक्ताले डिस्काउन्ट खोज्ने र अब यता हामीलाई दिएको डिस्काउन्ट के अरे सुविधा पुगेन भने यतापट्टि एउटा डिस्काउन्ट पनि दिने, दुइटै काम चलिरहेछ।
बिचमा होलसेल स्टकिस्टलाई नै छोडेर कतिपयले त सिधै रिटेलर कहाँ पनि गइरहेका छन्। यो के हो खास? त्यस्तो पनि छ अरे भन्ने सुनेको छु।
कम्पनीहरू, उत्पादक कम्पनीहरू इथिकल गाइडलाइन नहुँदाखेरि उहाँहरूलाई अनुकूलताका आधारमा उहाँहरू काम गर्नुहुन्छ।
कम्पनीहरू,
मैले तपाईँलाई अर्को भन्नु पऱ्यो, तपाईँले उठाउनुभयो प्रसङ्ग के भन्दाखेरि कतिपय औषधि कम्पनीहरू आफूले सहज रूपमा सेल्स गर्न सक्ने कुनै राम्रो हस्पिटल छ, प्राइभेट हस्पिटलमा छ भने त्यो औषधि उत्पादक कम्पनी सिधै त्यो हस्पिटलमा सप्लाई गरिरहेको छ। उसले आफूले सप्लाई चेन पनि आफ्नो अनुकूलता अनुसार उसले चाहिँ सप्लाई गर्छ। डाइरेक्ट हस्पिटललाई दिने या डाइरेक्ट अलि ठुलो फार्मेसीलाई दिने या डाइरेक्ट कुनै पनि एउटा चाहिँ रिटेलरलाई दिने, अथवा अर्को छ जुन ठाउँमा चाहिँ उसलाई चाहिँ त्यहाँनिर चाहिँ मुनाफा कम हुन्छ, जहाँनिर झन्झट छ, गाह्रो छ, त्यस्तो ठाउँमा चाहिँ स्टकिस्ट खडा गर्ने र त्यो स्टकिस्टलाई चाहिँ ऊ मार्फत चाहिँ बिजनेस गर्ने। औषधि कम्पनीहरूले आफू अनुकूल काम गर्नुभएको छ, यो काम पनि त्यति उचित छैन, यसलाई पनि तपाईँहरू करेक्सन गर्नुहोस्। सजिलो ठाउँमा चाहिँ आफै सप्लाई गर्ने, अप्ठ्यारो ठाउँमा चाहिँ व्यवसायीलाई लगेर भिडाउने र त्यहाँ चाहिँ अप्ठ्यारो पार्ने बिरामी व्यवसायीलाई चाहिँ अप्ठ्यारो पार्ने काम गर्नुभएको छ। यो पनि तपाईँहरूले करेक्सन गर्नुपर्ने काम छ। म चाहिँ उद्योगीहरूलाई पनि यो सुझाव दिन चाहन्छु, तपाईँहरूले सप्लाईमा एकरूपता गर्नुहोस्। खास गरी ठिक छ, गभर्मेन्ट सप्लाईमा तपाईँ डाइरेक्ट सप्लाई गर्नुभएको छ, हाम्रो टाउको दुखाइ छैन। तर तपाईँ निजी हस्पिटलमा पनि, निजी एउटा सानो पोलिक्लिनिकमा पनि, एउटा नाम चलेको डाक्टर बस्ने, अमुक डाक्टर बस्ने क्लिनिकमा तपाईँहरूले चाहिँ कम्पनीले डाइरेक्टसम्म मेडिसिन पठाइरहेछ। बाँकी काठमाडौँको चाहिँ 5-7 हजार औषधि पसलमा चाहिँ सबै अरू औषधि पसल के अरे डिस्ट्रिब्युटरहरूले चाहिँ डिस्ट्रिब्युट गरिदिनु पर्ने प्रडक्ट तपाईँहरूको कुनै एउटा सीमित हस्पिटलमा, सीमित फार्मेसीमा मात्रै तपाईँले सप्लाई जुन गर्नुभएको छ, अलिकति बाठो बन्न खोज्नु भएको छ, यसलाई चाहिँ करेक्सन गर्नुहोस् भन्ने मेरो सुझाव छ।
जस्तो हामी औषधि व्यवस्था विभागकै वा यसको क्षमता अभिवृद्धिका कुराहरूमा पनि थियौँ अघि। जस्तो औषधि प्रयोगशालाको आज तपाईँलाई अघि अलिकति यसमा थप छलफल गर्नुपर्छ कि जस्तो लाग्यो। औषधि प्रयोगशालाको चाहिँ क्षमता अभिवृद्धि भएको छैन, त्यसका सीमित स्रोत साधन छन्। त्यसका कारणले चाहिँ त्यसलाई त्यसको विकल्पहरू के हुनसक्छ? जस्तो प्राइभेट ल्याबहरूबाट औषधिको चाहिँ एकदम नियमित परीक्षण गर्ने कुराहरू हुनसक्छ कि यसको विकल्प आज स्रोत साधन नहुँदासम्म कसरी यसलाई विकल्प के दिन सकिन्छ होला त, मलाई के लाग्छ?
म चाहिँ एउटा मेरो आफ्नो विज्ञताले देखेअनुसार जति पनि प्राइभेट ल्याबहरू छन् या सरकारी ल्याब छ, प्रत्येक फार्मास्युटिकल कम्पनी आफैमा एउटा ल्याब हो। अधिकांश औषधिहरूको त्यहाँ परीक्षण हुन्छ। त्यसलाई चाहिँ हामी R&D, research and development भन्छौँ। त्यो हरेक फार्मास्युटिकल कम्पनीको त्यो एउटा युनिट अनिवार्य गरिएको छ। त्यहाँ राम्रोसँग काम भएको छ कि छैन, त्यसमा राम्रोसँग काम हुने गरी नेपालमा मानव 60वटा औषधि कम्पनी छ भने 60वटा ल्याब त त्यही छ नि त। ती ल्याबहरूलाई, ती फार्मास्युटिकल कम्पनीहरूलाई नेपाल गभर्मेन्टको शक्तिको हिसाबले तपाईँहरू मान्नुहोस्, तपाईँले त्यसरी चिन्नुहोस् र त्यसलाई विश्वास गर्नुहोस् र त्यसलाई विश्वास गर्ने वातावरण बनाउनुहोस् कि त्यसले दिएको रिपोर्ट तपाईँ क्रस चेक गर्दाखेरि भ्यालिड होस्। सबै चिज दोस्रो तेस्रो ल्याबमा पठाउँदै जाँदा त्यसले चाहिँ तपाईँले भने जस्तो प्रक्रिया खर्चका कुराहरू धेरै कुराहरू रहन्छन्। निजी ल्याब तेस्रो ल्याबलाई दिँदाखेरि पनि अनुपयुक्त होइन, तर त्यो झन्झटिलो हुन्छ। तर त्यो भनेको चाहिँ स्वयं त्यही कम्पनीलाई विश्वास नगरेको जस्तो हो नि त। त्यही कम्पनीलाई विश्वसनीय बनाऊ न, त्यही छ त ल्याब, आफ्नै ल्याब छ, आफ्नै ल्याबमा गरौँ न, किन तेस्रोमा जानु परेको छ? तेस्रोमा जानुपर्छ भने ल कुनै मुद्दा पऱ्यो भने कम्पनीलाई पनि विश्वास भएन, एउटाले अर्कालाई विश्वास गरेनन् भने बल्ल तेस्रो ल्याब जानुपर्छ। कुनै मुद्दा परेको खण्डमा, कुनै दुवैतिरको ल्याबमा चाहिँ प्रब्लम आएको खण्डमा चाहिँ तेस्रो ल्याब, निष्पक्ष ल्याब, अर्को ल्याबलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ क्रस चेकको लागि चाहिँ पठाउन सकिन्छ, या देश बाहिर पनि पठाउनु पर्ला कतिपय कन्डिसनमा। होइन भने हरेक फार्मास्युटिकल कम्पनीहरूमा रिसर्च एन्ड डेभलपमेन्ट युनिट हुन्छ, त्यहाँ रिसर्च ल्याबहरू हुन्छन्, त्यहाँ क्वालिटीका कुराहरू, परीक्षणका कुराहरू हुन्छन्, क्वालिटी एसुरेन्सका, क्वालिटी कन्ट्रोलका कुराहरू त्यहाँनिर हुन्छ। त्यो कारणले गर्दाखेरि एभ्री फार्मास्युटिकल इन्डस्ट्री ल्याब हुन्। खास गरी तपाईँले भनेको चाहिँ आयातित प्रोडक्टहरूको लागि, हामीले आयात गरेका प्रोडक्टहरूको लागि औषधि व्यवस्था विभागको आफ्नै ल्याब सङ्घीय संरचना अनुसार सबै प्रदेशमा भइदियो भने या अहिलेको क्षमतामा अभिवृद्धि गऱ्यो भने त्यसले चाहिँ त्यसरी चाहिँ गर्न सकिन्छ। अहिले पनि गुणस्तरको प्रत्याभूतिको रिपोर्ट चाहिँ लिएको हुन्छ, त्यो हिसाबले चाहिँ धेरै हदसम्म काम गर्न चाहिँ अलिकति सजिलो छ। किनभने हामी पछिल्लो समय 2007 भन्दा पछाडि चाहिँ हामीले चाहिँ WHO GMP certification भएका कम्पनीहरू मात्रै हामी इम्पोर्ट गर्छौँ। विदेशबाट आउने कम्पनीहरूको पनि WHO GMP certification चाहिँ भएको अवस्थामा ती कम्पनीहरूले चाहिँ क्वालिटीको प्रत्याभूति चाहिँ अलिकति गरेको हुन्छ भन्ने एउटा चाहिँ मान्यता रहन्छ।
एउटा
जसलाई WHOले समेत विश्वास गरेको छ, जसलाई WHOले समेत पनि विश्वास गरेको कुरामा धेरै हदसम्म हामी विश्वास गर्न सक्ने अवस्थामा रहन्छौँ। तथापि फेरि पूर्ण रूपमा ढुक्क हुने अवस्था हुँदैन र नेपाल गभर्मेन्टले गएर बेला बेलामा त्यसको इन्सपेक्सन गर्ने, त्यसको GMP सर्टिफिकेसनको अपडेट, त्यसको एकचोटि मात्रै त्यसलाई लिएर हुँदैन, यो त नियमित प्रक्रिया हो। हरेक पटक, हरेक वर्ष, हरेक ब्याजमा चाहिँ त्यो सबै कुराहरू चाहिँ ती सोही अनुसार गरेको छ कि छैन, कि एकचोटि त्यो सर्टिफिकेसन लिने बेलामा मात्रै चाहिँ जिएमपी लिएको छ, त्यसपछि उसले चाहिँ नवीकरण गरेको छैन, हरेक वर्ष उसको चाहिँ हरेक स्टेपहरूमा चाहिँ त्यहाँले उसले चाहिँ तोकिएको अनुसार उसले गरेको छ कि छैन त्यो चाहिँ क्रस चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेपाल सरकारले ल्याबको संरचना, आफ्नो संरचनाहरू विकास गर्ने र जनशक्ति थप गर्ने र नेपालको फार्मास्युटिकल इन्डस्ट्रीलाई इन्डस्ट्रियल मार्केटमा स्थापित गर्नको लागि पनि यी फार्मा इन्डस्ट्रीहरूलाई चाहिँ आफूमा स्वावलम्बी बनाउन, आफैमा चाहिँ गौरव गर्न लायक बनाउनलाई उहाँहरूले वातावरण बनाइदिनु पऱ्यो क्या। न कि त्यो चाहिँ जति बनाऊ बनाऊ, जसरी बेच बेच, तिमीले बेच, तिमीले जसरी बेचे पनि हामीलाई मतलब छैन भन्ने हिसाबले यसरी छाडा छोडिदिँदा क्वालिटीमा राम्रो इन्टरभेन्सन हुँदैन। राम्रो उत्पादन गर्ने र बेच्ने भन्दा पनि धेरै बनाउने, धेरै बेच्ने, सस्तोमा बेच्ने, सस्तोमा धेरै बेच्ने, मुनाफा त्यताबाट कमाउने भन्ने हिसाबले धेरै फार्मास्युटिकल कम्पनीहरू अघि तपाईँले भने जस्तो यो गलत मार्केटिङ पोलिसीको कारणले धेरै राम्रा जेन्युन बन्न खोजेका औषधि कम्पनीहरू समेत बन्द हुँदैछन्।
अहिले धेरैवटा कम्पनी बन्द हुने नै अवस्थामा छन्।
यही प्रवृत्ति रहने हो भने यहाँ फार्मास्युटिकल कम्पनी मात्रै होइन, हजारौँ रिटेल फार्मेसीहरू बन्द हुन्छन्। तपाईँको बनमाराको झ्याङ चाहिँ बारीमा फैलिएर गयो भने तपाईँले त्यहाँ मकै उत्पादन हुन्छ कि बनमारा उत्पादन हुन्छ? जे चिज खराब चिजलाई त बेलैमा निर्मूल गरिएन भने गलत चिज हाबी हुन्छ, गलत व्यक्ति स्थापित हुन्छ, सही व्यक्तिहरू पलायन हुन्छन्, युवाहरू विदेशिन बाध्य हुन्छन्, राम्रो इथिकल प्र्याक्टिस गर्ने फार्मेसीहरू बन्द हुन बाध्य हुन्छन्, दुई नम्बरी गर्ने गलत गर्ने फार्मेसीहरू स्थापित हुन सक्छन्। त्यही भएर यो चाहिँ गलत बजारीकरणको चिजहरू फार्मेसी प्रोफेसनको लागि घातक छ, यसलाई अन्त्य गरिनुपर्छ। यो हाम्रो दुश्मन हो, यसलाई अन्त्य गर भनेर हामीले त बारम्बार भनेको भनेको छौँ। स्वयं म व्यवसायी हुँ, तर अहिले जुन बजारको व्यवस्था छ यो चाहिँ गलत छ, यसलाई करेक्सन गरिदेऊ न बाबा, गरिदेऊ प्लिज। बिरामी मर्कामा परे, इमान्दार फार्मासिस्टहरू मर्कामा परे, गलत मान्छेहरू हाबी भए, एउटाको लाइसेन्स लिएर अर्को मान्छेले औषधि पसल चलायो, नागरिकले के पायो? नागरिक स्वास्थ्य जोखिममा गएन। दर्तै नभएको औषधि पसल चलाएर चाहिँ मान्छेले चाहिँ औषधि फार्मेसी सेवा दिइरहेछ, त्यो फार्मेसी सेवा हो कि जोखिम हो? जोखिम बेचिरहेछ गाउँमा, सहरमै कतिपय अवस्थामा त्यो कुराहरू छ।
तपाईँले अघि जोड्यालाई फेरि अलिकति त्यो अलिक पहिलेदेखि त उठिरहेकै विषय हो त्यो होइन, जस्तो तपाईँको लाइसेन्स तपाईँको नाममा औषधि खोल्ने अनि मैले चलाउने, तपाईँ चाहिँ
त्यसको पछाडि त्यो यो यो रिजल्ट देखियो। कारण के हो त? कारण के हो? मुनाफा। त्यो मुनाफा छैन भने तपाईँले अहिले चाहिँ पाइलटको चाहिँ लाइसेन्स लिएर तपाईँ प्लेन उडाउन जानुहुन्छ? मेरो गाडीको लाइसेन्स लिएर तपाईँ गाडी चलाउनुहुन्छ? त्यो तपाईँलाई मात्रै होइन कि त्यो प्यासेन्जरलाई पनि जोखिम छ नि त।
अनि प्यासेन्जर त जनताले त कसरी थाहा पाउने तपाईँ?
हो, त्यही प्यासेन्जरलाई थाहा छैन र त राज्य चाहियो, राज्यको उपस्थिति छ भन्ने कुराको प्रत्याभूति चाहियो क्या। यति साह्रो छरपष्ट मैले आज यति धेरै कुराहरू भने, यो कुरा भन्नुपर्दाखेरि म आफैलाई पनि लज्जाबोध भएको छ। म मेरो सरकारप्रति मैले गर्व गर्न पाइनँ। मेरो गभर्मेन्ट निकाय जस मातहत बसेर मैले काम गरिरहेको छु उसप्रति मैले गर्व गर्ने वातावरणमा उहाँहरूले दिनु भएन।
अन्तिममा अरू एक दुईवटा प्रश्न छ, हामीसँग थोरै छ समय। म अर्को एउटा चाहिँ सरकारले भर्खरै केही समय अगाडि जुन जेनेरिक मेडिसिन प्रेसक्राइब गर्नुपर्ने भनेर एउटा चाहिँ भनौँ न एउटा परिपत्र जस्तो गरेको थियो, यद्यपि त्यसको कार्यान्वयन हुने अवस्था के छ कसो छ त्यसमा पनि तपाईँको राय पाउँ। र नेपालमा चाहिँ अघि हामीले यत्रो सन्दर्भ उठाएर आइसकेको अस्वस्थ प्रतिस्पर्धाहरू भएको बजारमा हामीले जेनेरिक औषधि लेख्थ्यौँ भन्दै गर्दाखेरिमा चाहिँ त्यो औषधिको गुणस्तरमा कुनै प्रत्याभूति नभएका होइन, उनीहरूले जति भने पनि जिएमपी भए पनि त्यो खालको चाहिँ प्रत्याभूति नभएका र बढी मुनाफा हुने, यसका चाहिँ सरकारवालाहरूलाई बढी मुनाफा हुने औषधि चाहिँ भनौँ न फोर्स सेलिङ भएर जनतासम्म पुग्ने र त्यो एक किसिमले प्रभाव पनि कम हुने र त्यसले अरू साइड इफेक्टहरू निर्माण गर्ने, यो चिजहरू पनि हुन्छ भनेर कतिपय कम्पनीहरूको त्यो दाबी छ होइन। कतिपयले चाहिँ होइन जेनेरिकमा जानुपर्छ, ब्रान्डका नाममा चाहिँ कम्पनीहरूले चाहिँ अब धेरै मूल्य राखेका हुन्छन्, चिकित्सकलाई चाहिँ भनौँ न प्रमोसन गरेका हुन्छन्, चिकित्सकले प्रवर्धन गरेका हुन्छन्, त्यस कारणले मूल्य नियन्त्रणका लागि वा उपभोक्ताको अधिकार सुरक्षित गर्नका लागि जेनेरिकमै जानुपर्छ भन्ने पनि छ। यो दुईवटा विरोध यहाँनिर कुरा आएको छ र यसमा विरोधाभासपूर्ण कुराहरू छ। एउटा तपाईँ फार्मासिस्ट पनि भएको, व्यवसायी पनि भएको, सबै चिज तपाईँ जानेकोमा यसमा के गरिनुपर्छ आजको दिनमा नेपालमा, आजको दिनमा है, सैद्धान्तिक कुरा मात्र नभएर सैद्धान्तिक र व्यवहारिक पक्षमा भनिदिनुहोस् न।
व्यावहारिक पक्षमा भन्नुपर्दा सुरुदेखि नै धेरै नै चर्चा गरिएको चिज भनेको औषधिको गुणस्तरीयताको प्रत्याभूतिमा शङ्का गर्ने ठाउँ छैन, तपाईँहरू नगर्नुहोस् है। हामीले दिएको सर्टिफिकेसन गरेको प्रोडक्टहरूमा क्वालिटी छ भन्ने कुराको क्वालिटी एस्योरेन्सको जिम्मा चाहिँ औषधि व्यवस्था विभागले लिएको खण्डमा त्यो कन्डिसनमा जेनेरिकमा जान सकिन्छ। तर आजको प्रब्लमै के हो भने यहीँनिर प्रब्लम हो कि डाक्टरहरूलाई यसलाई विश्वास गर्न सक्दैनन् भन्ने कुरा तपाईँले पनि अघि नै पनि भन्नुभयो। अहिले पनि त्यो सिचुएसनमा कहीँ न कहीँ प्रश्न छ कि हाम्रा औषधिहरू, हाम्रो बजारमा उपलब्ध भएका औषधिहरू जेनेरिक प्रिस्क्राइब गरियो भने बिरामीले गुणस्तरको औषधि पाइँदैन भन्ने कुरा चाहिँ एउटा तर्क त्यहाँनिर छ। अर्को तर्क भनेको चाहिँ अनइथिकल प्र्याक्टिसको कारणले गर्दाखेरि जेनेरिक लेख्दै गर्दाखेरि हामीले जुन सुविधा प्राप्त गर्थ्यौँ त्यो सुविधा प्राप्त गर्न सकिँदैन भन्ने खालको कतै चाहिँ यदि त्यो इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट राख्नु चाहिँ त्यो गलत हो। मुनाफा या चाहिँ त्यो अनइथिकल प्रमोसनको कारणले गर्दाखेरि जेनेरिकमा जान नखोज्ने आरोप, औषधि व्यवस्था विभागलाई क्वालिटी छैन भन्ने आरोप यो साँचो हो। त्यसको पछाडिको कारण के हो? पछाडिको कारण साँच्चै गुणस्तर नभएर हो भने चाहिँ गुणस्तरमा कन्ट्रोल गर्नु पर्यो, गुणस्तरीय बनाउनु पर्यो। गुणस्तर बनाउँदा बनाउँदै पनि यदि कसैले चाहिँ राज्यले दिएको गुणस्तरको प्रत्याभूतिलाई चाहिँ म मान्दिनँ भनेर यदि कसैले भन्छ भने त्यो गलत हो। र त्यो अवस्थामा चाहिँ जेनेरिकमा जानु पर्छ। जेनेरिकमा जानुको अर्को एउटा म चाहिँ तपाईँहरूलाई सबैभन्दा महत्त्वपूर्ण फाइदा भन्छु। जेनेरिकमा जाँदाखेरि फाइदा के हुन्छ भन्नुहुन्छ भने सस्तो महँगोको एउटा कुरामा हेरौँ, त्यो कुरालाई अहिले एकछिनलाई थाती राखौँ, तर बजारमा एउटै उस्तै उस्तै नामका धेरै खालका औषधिहरू छन् जुन चाहिँ जेनेरिकमा फरक हुन्। ब्रान्ड नाम सुन्दा उस्तै उस्तै भएका तर त्यसको मोलिक्युलै फरक हुने धेरै औषधिहरूका उस्तै उस्तै मिल्दाजुल्दा नाम छन्। डक्टरहरूले ब्रान्ड प्रिस्क्राइब गर्दाखेरि रिटेलरहरूमा, फार्मेसीमा, विक्रेतामा कन्फ्युजन भयो। ल मानौँ कि एकछिन फार्मासिस्टको अर्धज्ञानको कारणले मिस्टेक भयो, दोष फार्मासिस्टलाई दिएला कि, तर बिरामीले त कन्ज्युम गरिसक्यो, खाइसक्यो, प्रयोग गरिसक्यो, दुर्घटना त भइसक्यो, बिरामीले घर लगेर खायो। तपाईँले फार्मासिस्ट ठिक थिएन भनेर भन्नुभन्दा पहिला तपाईँले त्यो जेनेरिकमा लेख्नुभयो भने जेनेरिकको औषधिको स्पेलिङ सामान्यतया एउटा जेनेरिक मोलिक्युलको अर्को जेनेरिक मोलिक्युलसँग मिल्दैन, तर ब्रान्डमा धेरै कन्फ्युजन हुनसक्छ। उस्तै उस्तै देखिने, त्यही माथि अझ हामीले चाहिँ धेरैदेखि अगाडिदेखि जोकै बनाइरहेका डाक्टरको ह्यान्डराइटिङ भन्ने जुन छ, डाक्टरको ह्यान्डराइटिङ पनि अर्को एउटा कारण हुनसक्छ। ठिक छ, अहिलेलाई चाहिँ म चाहिँ के चाहिँ गर्न सकिन्छ भन्छु भने डक्टरको ह्यान्डराइटिङ नबुझिएको कारणले गर्दाखेरि या कन्फ्युजन क्रिएट भएको कारणले गर्दाखेरि यदि बिरामीले रङ औषधि खान बाध्य छ भने ठिक छ, तपाईँ डक्टरले पहिला जेनेरिकमा लेख्नुहोस्, त्यसपछि तपाईँलाई ब्राकेटमा, त्यसपछि पछाडि तपाईँ ब्रान्ड पनि लेख्नुहोस्। ल, यो म कुन सन्दर्भमा भन्छु भने बिरामीले, बिचरा बिरामी, निर्दोष बिरामीले फार्मेसीले सब्सटिट्युट गर्ने कुरालाई पनि तपाईँलाई कन्ट्रोल गर्न लागेको छ, गर्नुपर्ने छ भने त्यहाँनिर एउटा कन्ट्रोल गर्नुहोस्। तर जेनेरिक फरक पर्ने गरी तपाईँले लेखेको ह्यान्डराइटिङ नबुझ्ने र उस्तै उस्तै लागेर अर्को दिन सक्ने सम्भावनालाई कन्ट्रोल गर्ने क्यापेसिटी भनेको चाहिँ प्रिस्क्राइबर डक्टरमा छ क्या। रङ प्रिस्क्रिप्सन या रङ डिस्पेन्सिङमा एउटा महत्त्वपूर्ण पोइन्ट भनेको डक्टरको ह्यान्डराइटिङ र त्यहाँ लेखिएको औषधि, त्यसको जेनेरिक र ब्रान्ड नामको कन्फ्युजन, त्यो मेजर कन्फ्युजन हो, मेजर प्रब्लम हो। अनुमानको भरमा फार्मेसीले पनि औषधि दिनु हुँदैन, तर ल दिइ नै हाल्यो त त्योभन्दा अगाडि करेक्सन गर्ने ठाउँ कहाँ हो भन्दाखेरि म प्लिज डाक्टर साहबहरूलाई म के रिक्वेस्ट गर्छु भने तपाईँहरू प्रिस्क्राइब गर्दाखेरि क्यापिटल लेटरमा नजोडाइकन लेख्नुपर्छ भन्ने कुरा मेडिकल काउन्सिलको के अरे एक्टमा पनि छ। यदि त्यो चाहिँ करेक्सन भएर हटाइएको छैन भने अक्षर नजोडाइकन क्यापिटल लेटरमा प्रिस्क्राइब गर्ने भन्ने छ। र धेरै डक्टरहरूले त्यो पनि गर्नुहुन्छ है, उहाँहरूप्रति मेरो उच्च सम्मान छ। त्यसले गर्दाखेरि जेनेरिकमा अक्षर नजोडाइकन लेख्दाखेरि त्यो त्रुटि हुने सम्भावनाहरू एकदमै कम हुन्छ। जहाँसम्म फार्मेसीले सब्सटिट्युट गरिदिन्छ, सब्सटिट्युट गरेको प्रोडक्टमा क्वालिटी हुँदैन, फार्मेसीले सब्सटिट्युट गरिदिन्छ भन्ने कुराको पछाडिको कारण भन्दाखेरि मुनाफाको कुरा, क्वालिटीको भन्ने कुरा डिडिएको कुरा, औषधि व्यवस्था विभाग र फार्मेसीमा प्रश्न उठाउने कुरा हो। हामी के भनिरहेछौँ भने मुनाफा नि कन्ट्रोल गरेर क्वालिटीको पनि जिम्मा लिएर यो प्रश्न अबको आइन्दा दिनमा नआउने गरी चाहिँ काम गरौँ न बाबा, एक बारको जिन्दगीमा यति गर्न पाउँ न, औषधि व्यवस्था विभाग यति गरिदिनुहोस् न प्लिज। यो गर्नलाई तपाईँले कहीँ केही गर्नु पर्दैन, लेखेको औषधि ऐनलाई अक्षरशः पालन गर्नुहोस्, केही पनि गर्नु पर्दैन, तपाईँले नयाँ काम केही गर्नु पर्दैन क्या।
जस्तो अर्को एउटा कुरा चाहिँ मैले सोध्न मन लागेको थियो, हाम्रो चाहिँ तपाईँ फार्मासिस्ट भएको पनि कारणले नेपालमा चाहिँ कतिपय औषधिहरूको प्रभावहीनता चाहिँ त्यहाँबाट सुरु हुन्छ जहाँ चाहिँ औषधिको उपयुक्त भण्डारण चाहिँ भएको छैन भन्ने कुराहरू मैले धेरै ठाउँमा सुन्ने गरेको छु। जस्तो कतिपय इन्जेक्टेबल औषधिहरू हुन सक्लान्, कतिपय चाहिँ त्यो कोल्ड चेन मेन्टेन गर्नुपर्ने औषधिहरू हुन सक्लान्। नेपालको एउटा चाहिँ फरक फरक तपाईँको मौसमको परिवेश हाम्रो होइन, एउटा चाहिँ कतै असाध्यै गर्मी कतै असाध्यै चिसो हुने कुराहरू भएको मौसम वा भनौँ न भूभागहरू भएको देश भएको कारणले तपाईँ एउटा फार्मासिस्ट र फार्मासिस्टहरूको एउटा चाहिँ सङ्गठनको नेतृत्व भएका हिसाबले चाहिँ तपाईँले त्यो औषधिको भण्डारण, औषधिको पैठारी मा चाहिँ र औषधिको भनौँ न युजसम्म चाहिँ के के समस्या देख्नु भएको छ?
यसमा चाहिँ के छ भने हामीले पछिल्लो समय एउटा डकुमेन्ट पनि तयार गरेका छौँ। औषधि व्यवस्था विभागले एउटा चाहिँ डकुमेन्ट तयार गरेको छ। त्यसलाई चाहिँ हामीले GSDP भन्छौँ, good storage and distribution practice एउटा गाइडलाइन बनाएको छ र त्यो अहिले चाहिँ औषधि सल्लाहकार समितिबाट पास पनि भएर एउटा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनको फेजमा चाहिँ लिएर आएका छौँ। तर कार्यान्वयनको अवस्था भन्ने कुरा अघि नै मैले भने जस्तो फितलो छ। कसले ल्याएको छ, कसले बेचेको छ, कहाँ भण्डारण गरेको छ, त्यसको अनुगमनको पाटो एकदमै फितलो छ। जसले गर्दाखेरि कुनै पनि औषधि उत्पादक कम्पनीले असाध्यै राम्रो उत्पादन गर्यो, इम्पोर्टर कम्पनीले राम्रो तरिकाले उत्पादन इम्पोर्ट गर्यो, डिस्ट्रिब्युसन गर्ने च्यानलमा पनि यदि हामीले विवेक पुऱ्याएनौँ भने तपाईँले भने जस्तो कोल्ड चेन मेन्टेन राम्रोसँग नहुने, उच्च तापक्रममा जानुपर्ने, उच्च यो चाहिँ आर्द्रतामा जानुपर्ने, ओसमा पर्ने औषधिहरूको गुणस्तरीय खस्किन सक्ने अथवा कुनै औषधिहरू खस्ने, फुट्ने, चर्किने, ड्यामेज हुने विभिन्न कुराहरू हुनसक्छ। त्यो कारणले ती कुराहरूलाई जोगाउनलाई, त्यो जस्तो नहोस् भन्नको लागि सबैले गर्ने काम चाहिँ एकरूपताको लागि good storage and distribution practice guideline एउटा तयार भएको छ। त्यसलाई अक्षरशः पालना गरौँ। त्यो पनि औषधि ऐन 2035 कै एउटा अङ्गको रूपमा गुणस्तरीय फार्मेसी सेवाकै लागि चाहिँ त्यसलाई चाहिँ त्यो कार्यान्वयनको लागि एउटा पनि यो महत्त्वपूर्ण इन्टरभेन्सन हो है। यता विक्रेता फार्मासिस्ट छ, ज्ञान भएको मान्छे छ, उत्पादक गर्ने कम्पनीले राम्रोसँग गरेको छ, तर बिचमा ह्यान्डलिङ चाहिँ यसको राम्रो भएको छैन भने त्यो प्रोडक्ट चाहिँ सेफ मेडिसिन नहुन सक्छ है भन्ने कुराको रियलाइजेसनकै आधारमा good storage and distribution practice guideline बनेको छ। त्यो इम्प्लिमेन्टको फेजमा छ। त्यसको विषयमा चाहिँ चरणबद्ध ट्रेनिङहरू गरेर व्यवसायीहरूलाई त्यसको विषयमा चाहिँ अवेर गराउनुपर्छ जो संलग्न हुनुहुन्छ। मैले अघि नै पनि भने औषधि व्यापारको वस्तु होइन, उपचारको वस्तु हो। यसको मुनाफासँग भन्दा पनि पेसेन्ट सेफ्टीसँग हामी चाहिँ बढी केन्द्रित हुनुपर्छ। कुनै हिसाबले नाफा होला, नोक्सान होला, लगानी गरेको आधारमा नाफा नोक्सानका कुराहरू जोडिएलान्, तर प्रायोरिटी के होइन भन्दाखेरि बिरामीको स्वास्थ्यसँग कम्प्रोमाइज गर्ने हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ लिनु हुँदैन, व्यापारको वस्तु बनाइनु हुँदैन। नाफा नोक्सान मेजर चिज होइन। कुनै औषधिमा क्वालिटी छैन, त्यसको चाहिँ क्वालिटी बिग्रेको छ भने त्यसलाई डिस्कार्ड गर्नुपर्छ, रिटर्न गर्नुपर्छ, फिर्ता गर्नुपर्छ, न कि मेरो लगानी भएको चिज हो भन्ने हिसाबले त्यसलाई जबरजस्ती त्यसलाई चाहिँ बजारीकरण गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन। त्यहाँनिर चाहिँ राज्य अलिकति चनाखो भएर लाग्नुपर्छ। म चाहिँ के हो भने साझेदारी गरौँ, तपाईँहरू सिकाउनुहोस्, पहिला नजानेका व्यवसाय हुनुहुन्छ भने सिकाउनुहोस्। सबैलाई सबै चिजको विज्ञता नहुन सक्छ। कुनै व्यापारी बिजनेसले आफ्नो लगानीको आधारमा मुनाफा लिन खोज्छ या त्योभन्दा अनुचित मुनाफा लिन खोज्छ भने तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ। नागरिक लगानीकर्ता व्यवसायीहरूको व्यवसायको कहिलेकाहीँ इन्टेन्सन के हुनसक्छ भने नाफा कमाउनु इन्टेन्सन हुनु स्वाभाविक हुनसक्छ, तर अनुचित तरिकाले कसरी नाफा कमाउनु खोज्छ भने त्यहीँनिर राज्यले हस्तक्षेप गर्नुपर्छ, किनभने त्यहाँनिर चाहिँ नागरिकको स्वास्थ्यमाथि कम्प्रोमाइज हुनसक्छ। त्यसकै लागि त हामीलाई गभर्निङ बडी चाहिएको हो। यो चाहिँ एक्सनमा चाहिँ औषधि व्यवस्था विभाग आओस्, हरेक सेक्टरमा, उत्पादनमा, आयातमा, भण्डारणमा, खुद्रा बिक्री वितरणमा यसमा चाहिँ मिलेर काम गरौँ। हामीले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। कहाँ कहाँ भोलिन्टियर सहयोग गर्नुपर्छ तपाईँहरू हामी बोलाउनुहोस्। तपाईँहरू यस्ता कामहरू गर्नुहुन्छ जुन चाहिँ हामीलाई स्टेक होल्डरलाई हामीलाई जानकारी नै छैन। अनि त्यही माथि यस्तो आरोप लगाइदिनु भएको छ कि रिटेल फार्मेसीहरूले दुरुपयोग गरेको कारणले गर्दाखेरि यो खालका औषधिहरू हामीले चाहिँ रिजर्भमा राखेर अथवा हस्पिटलबाट मात्रै उपलब्ध गराउने भन्नुभएको छ। तपाईँले हस्पिटलबाट मात्रै उपलब्ध गराउने कुराको हामी विरोध गर्दैनौँ, तर अहिले ठिक टाइम छ, उपलब्धता सही छ, बिरामीको अवस्था के हुन्छ, अहिले उपयुक्त टाइम भएको छैन। सबै कम्युनिटी फार्मेसीहरू बन्द हुन सक्छन्, सबै कम्युनिटी फार्मेसी बन्द गर्न पनि हामी तयार छौँ। हामी अर्को काम गरौँला कि सबै निजी क्षेत्रको फार्मेसीहरूलाई तपाईँले यसरी नै हतोत्साहित गर्नुहुन्छ या चाहिँ कुनै हिसाबले बन्द गराउनुहुन्छ भने पहिला नागरिकले स्वास्थ्य सेवा पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुहोस्, निजी क्षेत्र आफै आफै विस्थापित हुन्छन्। राज्यले पनि यसै पनि भनेको छ, समाजवाद उन्मुख चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको छ। समाजवाद भने के? समाजवादमा के हुन्छ? आधारभूत सेवाहरू, स्वास्थ्य, शिक्षा राज्यले जिम्मा लिनुपर्छ। सामाजिक उत्तरदायित्व चाहिँ राज्यको हुन्छ। भल्नरेबल ग्रुपहरूको, अशक्तको, महिलाको, अपाङ्गको, घाइतेहरूको जिम्मा चाहिँ राज्यले लिनुपर्छ भनेको छ। त्यसै गरिकन मौलिक हकभित्र स्वास्थ्यको उपचारको ग्यारेन्टी भनेको छ। ठिक छ, राज्यले त्यो क्रमिक रूपमा निःशुल्क गर्दै जाने, नागरिकहरूलाई सेवा दिने, स्थानीय पालिकामा समेत हस्पिटलहरू सुरु गरेर सबै ठाउँमा चाहिँ सेवा दिने कुरामा हामी एकदमै welcome गर्छौँ। यो किन गरेको? यो निजी क्षेत्रले गर्ने, हामीले व्यवसाय गरिरहेको ठाउँमा तपाईँले सरकारले, नेपाल सरकारले गर्नु हुँदैन, ए बिमा किन लागु, हामी भन्दैनौँ, welcome. किनभने हामी यति बुझ्दछौँ कि यो नागरिकको लागि हो, नागरिकको लागि राज्यले गरेको खर्च, नागरिकको लागि राज्यले गरेको लगानीको यसको समुचित सदुपयोग हुनु पर्यो, नागरिकले स्वास्थ्य सेवा पाउनु पर्यो, उपचार पाउनु पर्यो, क्वालिटीको पाउनु पर्यो। नागरिक कहीँ पनि कम्प्रोमाइजमा कसैको व्यापारीको शिकार हुनु भएन, राज्यको अकर्मण्यताको चाहिँ क्षति चाहिँ बिरामीले भोग्नु भएन, गुणस्तरीय सेवा पाउनु पर्यो, टाइममा पाउनु पर्यो। कुनै अमुक व्यक्तिलाई नाफा हुने गरी यस्ता खालका चाहिँ तपाईँहरू चाहिँ सूचना र निर्णयहरू चाहिँ गर्दै आउनुभयो भने यो चाहिँ हामी स्वीकार्न सक्दैनौँ, किनभने हामीलाई यसमा कुनै पनि इन्ट्रेस्ट छैन। हाम्रो इन्ट्रेस्ट भनेको नागरिकले पाउने सेवाको कुरा हो, क्वालिटीको कुरा हो, उपलब्धताको कुरा हो। नागरिकलाई भिक्टिम गराउन र तडपाउन पाइँदैन।
अन्तिममा मसँग अब लगभग एउटा मात्रै प्रश्न छ। त्यो प्रश्न भनेको चाहिँ तपाईँले हामीले फार्मेसी वा औषधि उत्पादन बिक्री यसका सारा सन्दर्भमा कुरा गऱ्यौँ। अब एउटा औषधि उपभोक्ताका लागि चाहिँ तपाईँ एउटा फार्मासिस्ट भएका नाताले औषधिका उपभोक्ताले आज जसरी औषधि पसलमा गएर सामान्य उपचार गर्ने एउटा प्रथा नै जस्तो, चलन नै जस्तो छ, वा मलाई यहाँनिर रुगा लागिरहेको छ एउटा औषधि दिन्न भनेर चक्लेट किने जसरी खाएर हिँड्ने जस्तो प्रथा पनि त आज छ। एउटा उपभोक्तालाई चाहिँ तपाईँले दिने सुझाव के के हुन्? 1, 2, 3।
उपभोक्तालाई दिने सुझाव भनेको चाहिँ यसमा दुईवटा कुरा मिसिएर आएको हुन्छ। तपाईँको एउटा प्रश्नभित्र दुईवटा चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। बिरामी उपभोक्तालाई सबै कुरा जानकारी नहुन सक्छ। जो जतिलाई जानकारी छ, तपाईँले आफ्नो सेक्टरबाट तपाईँले प्राप्त गरिरहेको सेवाको गुणस्तरीयताको विषयमा एकचोटि तपाईँले आफैले आफैलाई सोध्नुहोस् र तपाईँलाई सेवा प्रदान गरिरहेको व्यक्ति, त्यो चाहे गभर्मेन्ट होस् चाहे प्राइभेट होस्, कुनै पनि ठाउँमा तपाईँले लिइरहेको सेवा, तपाईँलाई सेवा दिने व्यक्ति, तपाईँलाई सेवा दिने वस्तु यो गुणस्तरको छ कि छैन भन्ने कुरा खोज अनुसन्धान पनि अलिकति आफूले नागरिकले पनि सचेतना अलिकति चाहिँ जाग्नु जरुरी छ। न कि एउटा चाहिँ समुदायमा, ठुलो समुदायमा एउटा कुनै पनि व्यक्तिले चाहिँ गैर कानुनी तरिकाले काम गर्दै गर्छ भने नागरिक दायित्व पनि हो नि, तपाईँहरूको दायित्व हो नि त, नागरिकको उपभोक्ताको दायित्व हो नि त। तपाईँले गलत व्यक्तिलाई संरक्षण गर्नु, ट्वाक्कै ठिक पार्ने गरी उसले औषधि दिन्छ भने, तर ट्वाक्कै ठिक त पारेछ, त्यो मान्छे चाहिँ तपाईँलाई दिनुपर्ने जानकारी सूचना दिन सक्ने छ कि छैन, त्यसको विषयमा उसलाई चाहिँ पूर्ण जानकारी छ दिएको हुनसक्छ।
बढी डोजको एन्टिबायोटिक दिइरहेछ
त्यो कुरा, त्यो कारणले गर्दाखेरि तपाईँलाई सेवा दिइरहेको व्यक्तिको क्षमता अथवा आधिकारिकता अथवा उसको क्वालिफिकेसन के हो, त्यो चाहिँ तपाईँले नागरिक अधिकार छ। नागरिक अधिकार अन्तर्गत तपाईँले तपाईँलाई सेवा दिने व्यक्तिको परिचय, उसको व्यावसायिक क्षमता के हो, उसको व्यावसायिक अधिकार कतिसम्मको हो, त्यो कुराहरू तपाईँहरूले चाहिँ सोध्न जरुरी छ। त्यो सोध्नुभयो भने एउटा हदसम्म त्यहाँनिर ठिक हुन्छ। अर्को कुरा भनेको के हो भन्नुहुन्छ भने त्यहाँनिर जस्तो हामी नागरिकहरू चाहिँ अहिले चाहिँ किन चाहिँ प्राइभेट सेक्टरमा र चाहिँ कम्युनिटी फार्मेसीबाट 100-200 रुपियाँ बोकेर कम्प्लिट उपचार खोजिरहेको हुन्छौँ, तर भित्र कम्प्लेक्स प्रब्लम पनि हुनसक्छ। त्यसको पछाडि हाम्रो चाहिँ सामाजिक आर्थिक कारणहरू हुनसक्छ, जसको कारणले गर्दाखेरि हस्पिटल जानुपर्ने व्यक्ति जागिर गर्न जाने कि काममा जाने कि हस्पिटलमा गएर चाहिँ लाइन गरेर बस्ने कि, सस्तो हस्पिटल, सरकारी हस्पिटल सस्तो मात्रै होइन सास्ती पनि छ भन्ने जुन बुझाइ छ, त्यो सास्तीको लागि मान्छे तयार छैन। त्यसलाई सर्वसुलभ र सहज बनाइदिनु पर्यो। नागरिकले रुचाउने र जान खोज्ने टाइपको हुनु पर्यो, ताकि सरकारी हस्पिटल भन्ने बित्तिकै नाक खुम्चाउने अवस्थामा बनाइदिनु भएन। त्यहाँ गएर उसले चाहिँ सहज रूपमा उपचार पाउनु पर्यो, त्यसको सहज उपलब्धताको ग्यारेन्टी गरिदिनु पर्यो। सेवा हो कि वस्तु हो त्यसको चाहिँ उपलब्धताको एस्योरेन्स गरिदिनु पर्यो। त्यो सँगसँगै बिरामीको पर क्यापिटल इन्कमको आधारमा उसले खर्च गर्न सक्ने उसको हैसियत हो कि होइन, उसले खर्च गर्ने हैसियत छैन भने त्यसलाई चाहिँ जुन इन्सुरेन्स पोलिसीबाट हामी काम गरिरहेका छौँ, इन्सुरेन्सको पोलिसीलाई प्रभावकारी रूपले हामीले अगाडि बढायौँ भने इन्सुरेन्सले कभर गर्छ भने एउटा नागरिकले तपाईँले भने जस्तो कुनै पनि ठाउँमा गएर जोखिमपूर्ण ठाउँबाट चाहिँ उसले सेवा नलिएर स्तरीय सेवा पनि लिन सक्छ। त्यो क्वालिटीको एसुरेन्स र सेवाको उपलब्धताको आधारमा यदि छ भने, उपलब्ध छ भने मान्छेले त्यो चाहिँ जहिले पनि क्वालिटीको लिन खोज्छ। त्यसलाई पब्लिसिटी गर्नुपर्छ, त्यसलाई समर्थन गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ। यदि त्यस्तो चाहिँ राज्यले चाहिँ त्यसको खालको सेवा दिन सकेन भने नागरिकले जे उपलब्ध छ त्यसैमा आफ्नो काम चलाउन बाध्य हुन्छ। र काम चलाउ पद्धतिबाट अगाडि बढ्दै जाँदाखेरि जोखिमहरू बढी हुनसक्छ। तपाईँले भने जस्तो एउटा फार्मेसीबाट कम्प्लिट उपचार चाहिँ पोसिबल नहुन सक्छ। त्यसको लागि चाहिँ गाउँ गाउँमा चाहिँ स्थानीय लेभलमा हस्पिटल हुनु पर्यो, सानो भए पनि 15 बेडको भए पनि 5 बेडको भए पनि हस्पिटलहरू हुनु पर्यो, राज्यको उपस्थिति चाहियो, नागरिकको दायित्व वहन चाहिँ राज्यले गर्नुपर्छ भन्ने कुराहरू आएको छ। यो कुराहरूलाई चाहिँ हामी स्वागत गर्छौँ, समर्थन गर्छौँ र यसको गुणस्तरीयताको प्रत्याभूति गरियोस्, कायम गरियोस्। त्यो हिसाबले चाहिँ राज्यले गर्न खोजेका कुराहरू राज्यको लगानी बालुवामा पानी नहोस्, त्यो नागरिकले सुविधायुक्त क्वालिटी हेल्थ सर्भिस चाहिँ पाओस् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ रहेको छ। त्यसै हिसाबले गलत हिसाबले चाहिँ कहीँ कतै त्यो हिसाबले नागरिकले चाहिँ स्वास्थ्य लिने वातावरण चाहिँ नबनाइयोस्, त्यहीँनिर चाहिँ राज्यको उपस्थिति चाहिने हो। यो त्यही भएर चाहिँ म के भन्छु भने स्थानीय पालिकाहरू तपाईँहरू चनाखो हुनु पर्यो। सबै विषय विज्ञ त तपाईँहरूसँग नहुन सक्छ, त्यही भएर विज्ञ राख्नुहोस्, फार्मासिस्टहरू राख्नुहोस्। तपाईँहरूको पालिकामा फार्मासिस्टले स्वास्थ्य क्षेत्रमा धेरै काम गर्न सक्छ।
अहिले कति छ फार्मासिस्टको दरबन्दी नेपाल सरकारको?
नेपाल सरकारको दरबन्दी औषधि व्यवस्था विभाग र अलिकति केही हस्पिटलहरूमा गरेर हाराहारी 100को हाराहारीमा मात्रै छ।
कति छन् त्यो देशमा फार्मासिस्ट अहिले?
फार्मासिस्ट के अरे हाम्रो नेपाल फार्मेसी परिषदको डाटा अनुसार फार्मासिस्टको सङ्ख्या 8000 र असिस्टेन्ट फार्मासिस्टको सङ्ख्या चाहिँ झन्डै 14,000को हाराहारीमा छ।
माग कति हो आज सरकारी?
अब यस्तो यो भद्रगोल अवस्थामा मागको कुनै लेखाजोखा नै छैन।
भनेको टेन्टेटिभली आजको संरचना, आजको मान्छेको आवश्यकता अनुसार कति छ?
मान्छेको आवश्यकता अनुसारको त्यस्तो तथ्यगत हिसाबमा निकालिएको डाटा त छैन, तर चाहिँ अहिले जति फार्मेसीहरूले चाहिँ सर्भिस फार्मेसी अथवा औषधि पसलहरू चाहिँ एक्जिस्ट गर्छन्, झन्डै झन्डै 30,000को हाराहारीमा चाहिँ औषधि पसलहरू छन् भन्ने देखिन्छ। र ती औषधि पसलहरूमध्ये आधा जति चाहिँ रजिस्टर्ड र आधिकारिक औषधि पसल छन् भने आधी जति चाहिँ नन रजिस्टर्ड र प्राइभेट के अरे एकजनाको लाइसेन्स लिएर अर्कोले सञ्चालन गरिरहेको भन्ने देखिन्छ। यी चाहिँ अघि नै हामीले छलफल गरेका जस्ता विकृतिका कारणले यो सबै भइरहेको छ, जसले गर्दाखेरि आधा जति फार्मासिस्टहरू विदेशमा पलायन हुन बाध्य भएको छन्। त्यो कारणले गर्दाखेरि राज्यको गार्जेनसिप यहाँ राम्रो भएन, दक्ष व्यक्तिहरू पलायन हुनुपर्ने, गलत व्यक्तिहरू, व्यापारीहरू, नाफाखोरीहरू चाहिँ यो प्रोफेसनमा बढी हाबी हुन खोज्ने, जसको कारणले गर्दाखेरि बिरामी उपभोक्ताहरू मर्कामा पर्ने, गलत व्यक्तिबाट चाहिँ सेवा लिन बाध्य हुनुपर्ने, गलत औषधिहरू कुनै औषधि कम्पनीको लागि, कुनै डाक्टरको लागि, कुनै फार्मेसीको लागि, कुनै औषधि विक्रेताको लागि औषधि खाइदिनु पर्ने नागरिकको विडम्बना छ। यो विडम्बनाबाट चाहिँ बाहिर निकाल्नुपर्छ। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यो सबै कुराहरू चाहिँ जानकारी पब्लिकलाई पनि जाने एउटा चाहिँ तपाईँले चाहिँ अवसर उपलब्ध गराइदिनु भयो। आभारी छु।
हस्, thank you so much.
Thank you, धेरै धेरै धन्यवाद। हस्।